नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी नेपालीहरूको दोस्रो ठुलो महान पर्व शुभ दीपावली मनाइरहेका छौँ। तपाईँ सम्पूर्ण चुरो कुरो हेरेर बसिरहनुभएका नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुवा, सम्पूर्ण साथीभाइहरूलाई शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दछु म मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट। भर्खरै रुसको मध्य सहर कजानमा ब्रिक्सको सम्मेलन सकिएको छ र त्यो ब्रिक्सको सम्मेलनले एउटा महत्त्वपूर्ण सन्देश विश्वव्यापी रूपमा दिएको छ। पुटिनले त प्रष्ट शब्दमा भनेका छन्, नयाँ वर्ल्ड अर्डरको सुरुवात भइसक्यो भनेर। जसरी त्यहाँबाट कजान डिक्लेरेसन सार्वजनिक भयो, त्यसको सन्देश के हुन सक्छ विश्वव्यापी रूपमा र त्यहाँ पुटिन मोदी सीको भेटघाट र त्यसमाथि पनि सी र मोदीको भेटघाटलाई चाहिँ बडो महत्त्वपूर्णका साथ हेरिएको छ नेपालको राजनीतिसँग पनि जोडिएर। र मध्यपूर्वको लडाइँ अत्यन्तै चर्किएको छ। इजरायलले इरानमाथि हमला गरिसकेपछि अब त्यहाँ के हुने हो, त्यहीँबाट थर्ड वर्ल्ड वार सुरु हुने हो कि भन्ने चिन्ता छ। आज मात्रै उत्तर कोरियाले अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको छ, यसअघि रसियाले पनि गरेको थियो। यी सबै कुराको सन्देश के हुन सक्छ? अमेरिकाको राष्ट्रपति चुनाव नजिकिएको छ, ट्रम्पले ह्यारिसले जित्ने हो भने संसारमा तेस्रो विश्वयुद्ध पक्का छ भनेका छन् भने ह्यारिसले चाहिँ ट्रम्पले जितेपछि खुसी हुने भनेको पुटिन र चाहिँ उत्तर कोरियालाई सन्देश दिएका छन्, उनीहरू खुसी हुने हो, अरू खुसी हुने होइन भनेर भनेकी छिन्। यसै सन्दर्भमा आजको चुरो कुरोको चुरो बहसमा हामी तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहालसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यो ब्रिक्सको सम्मेलन लगत्तै धेरै मेसेजहरू पनि आए, धेरै प्रतिक्रिया पनि आए ब्रिक्सको बारेमा भरत दाहालसँग कुराकानी गर्नु पर्यो भनेर आज यहाँसँग यो सन्दर्भ जोडिएको छ। रसियाको मध्य सहर कजानमा ब्रिक्सको सम्मेलन सम्पन्न भएको छ। त्यहाँबाट जसरी ब्रिक्सले चाहिँ कजान डिक्लेरेसन सार्वजनिक गरेको छ, यो ब्रिक्सको सम्मेलनले दिन खोजेको सन्देश र यहाँले यो ब्रिक्सको सम्मेलनले के कसरी बुझ्नु भएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
अब यो ब्रिक्सको अहिले जो कजान सम्मेलन भयो, अब यो स्थापना कालदेखिको जो उतार चढाव हो, 2006मा यो बनेको थियो।
हजुर
त्यसपछि यसको स्वरूप र सारमा धेरै ठुलो परिवर्तन आइसकेको छ। पहिले बनाउँदाखेरि यसलाई आर्थिक रूपमा, आर्थिक मञ्चका रूपमा परिकल्पना गरिएको थियो।
हजुर
त कजानको बैठकसम्म आउँदाखेरि के देखियो भन्छ भने, जस्तो राष्ट्रसङ्घले यो संसारको सबै परिधि समेटेर जति पनि मुद्दाहरूमा हात हाल्थ्यो नि, लगभग सबै मुद्दा ब्रिक्समा अहिले उठे।
हजुर
जस्तो सुरक्षा मुद्दाहरू उठे, पर्यावरणका मुद्दाहरू उठे, व्यवस्था प्रणालीका मुद्दाहरू उठे, अब तपाईँको यिनी भइरहेका युद्धहरूका सुरक्षाका कुराहरू उठे।
सेक्युरिटीका कुराहरू थिए।
व्यापक आयामबाट उठाएको हुनाले एउटा सङ्केत सबैले के महसुस गरेका छन् भन्दाखेरि भोलिको नयाँ विश्व व्यवस्था र कतिपयको प्रतिक्रिया चाहिँ अबको राष्ट्रसङ्घको स्वरूप पनि भनेका छन्। किन यो राष्ट्रसङ्घ त लगभग प्यारालाइज भइसक्यो, यो त काम गर्न सक्ने हालतमा छैन।
हजुर,
अनि यो धराशायी भयो भने यो सारा विश्वको यो मामिला कसले हेर्छ त? अनि विकल्प चाहियो।
विकल्प त चाहियो।
अब त्यो विकल्प भनेको अब ब्रिक्स मात्रै रह्यो। किन पश्चिमाहरू अस्ताउँदै गए, उनको कुरो कसैले पनि सुन्दैन, खाँदैन, जनमत पनि छैन। जस्तो जनसङ्ख्याको हिसाबले 90% जनमत उनका विरुद्धमा छ, भूगोलको हिसाबले 87% भूगोल उनीसँग छैन, बाँकी दुनियाँमा छ।
हजुर,
अब जिडिपीको हिसाबले पनि G7को 29% मध्ये छ, अहिले ब्रिक्समा भएका देशहरूको 37% पुगेको छ। सबै कोणबाट उनीहरू अब चाहिँ प्रभावकारी भूमिका खेल्न नसक्ने ठाउँमा चाहिँ पश्चिमाहरू पुगे। त्यो कारणले र यसमा थपिनेहरूको जो चाङ छ नि, जस्तो अहिले 38 देशको सहभागिता भयो, लगभग 20,000 प्रतिनिधि चाहिँ उपस्थित भए भन्ने समाचार आएका छन्। त्योभन्दा पहिले 40 देशको सहभागिता 22,000 प्रतिनिधि भन्ने आएको थियो। अब यसमा जो उत्साह देखिन्छ र प्रतिक्रिया पनि हेर्दा, जस्तो अफ्रिकाबाट, ल्याटिन अमेरिकाबाट, एसियाबाट जति पनि मान्छे गए वा नगएका, उनको प्रतिक्रिया हेर्दाखेरि ब्रिक्सप्रति ठुलो आस्था, भरोसा र विश्वास देखिन्छ। पश्चिमी मिडियाहरूमा त्यत्तिकै कुण्ठा र निराशाको तस्बिर देखिन्छ। यो ब्रिक्सको मूलभूत विशेषता अहिले
पश्चिमाले त यसको प्रत्युत्तरमा पुटिनको क्लब भनेर पनि व्याख्या गरिदियो ब्रिक्स।
होइन। उनीहरूले जेसुकै भनन्, अब उनले त्यो एउटा उनको हिंताबोध हो, त्यो कुण्ठा हो। जस्तो उनीहरू विक्षिप्त हुँदै गएका छन्, त्यस कारणले उनी अब त्यो छलफल, अब त्यसका मुद्दाहरूसँग छलफल बहस गर्न पनि सम्भव छैन, होइन, कुनै गलत मुद्दा भए बहस गर्नु। त्यस कारणले त्यसलाई पुटिनसँग डोजेर यिनले चाहिँ तपाईँको अल्मल्याउन खोजे। उनको सार कहाँ देखियो अहिले भन्छ भने, पुटिनले आफ्नो अलगाव बाट बस्न म संसारबाट अलग्गिएको छैन भनी देखाउन ब्रिक्सको आयोजना गर्यो भन्नेसम्म लेखे। जबकि त्यो एउटा रोल क्रममा एउटा चाहिँ पालोबाट आएको हो, पुटिनले आयोजना गरेको त होइन, त्यो रुसमै हुनु थियो यो वर्ष, त्यति पनि पचाउन सकेनन् यिनीहरू। र यसमा एउटा गजब विशेषता के देखियो भन्छ भने मैले देखेको दुई तिनवटा विशेषता हेर्दा पहिलो कुरो यो विश्वको एउटा छाता बन्दै गयो र यसका मुद्दाहरू पश्चिमा जगतका बिल्कुल विरुद्धमा, जस्तो बहुध्रुवीयता, आफ्ना मूल्य अनुसारका व्यवस्था प्रणालीहरू, अब त्यसपछि चाहिँ आफ्नो वित्तीय प्रणाली, आफ्नो चाहिँ तपाईँको मुद्रा प्रणाली, अब तिनी सबै आउँदैछन्, गृहकार्य भइरहेछन् र पश्चिमको अस्तित्वलाई चुनौती दिने गरी अगाडि बढ्यो।
करेन्सीको कुरा पनि छ।
यसको दोस्रो विशेषता, पहिलो व्यवस्था यसको भूमण्डलीकृत आकार भयो, प्रभाव भयो। दोस्रो चाहिँ पश्चिमलाई चुनौती। तेस्रो के देखियो भन्छ भने विश्वको जनमत पश्चिमाहरूको कुरो बिल्कुल पत्याउन अब तयार छैन भन्ने कुरो कहाँ देखिन्छ भन्छ भने गाजा युद्धमा इजरायलको चाहिँ 3-4 पटक निन्दा गरिएको छ, धेरै लामो छ त्यो वक्तव्यमा, डिक्लेरेसनमा धेरै लामो
ए, ब्रिक्सको सम्मेलनमा गाजा युद्धको, त्यसमा पनि इजरायलको।
इजरायलको निन्दा, इजरायलको विरुद्ध निन्दा छ, तर युक्रेन मुद्दामा रुसको निन्दा छैन, हैन। यतिले बुझाउँछ विश्व कता गयो भन्ने कुरो।
तर चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ यो युद्ध अन्त्य गर्नका लागि चाहिँ अपिल पनि
होइन, मैले भने नि युक्रेनको विषय त उठ्या छ, तर युक्रेनको विषय कसरी उठ्या छ भन्छ भने युक्रेनको समस्याबारे हामी अवगत छौँ। मैले घोषणापत्रको कुरा अरे, युक्रेनको मुद्दाको बारेमा हामी अवगत छौँ, यो समस्यालाई कूटनीतिक तरिकाले शान्तिपूर्ण तरिकाले संवादबाट हल गर्नुपर्छ भनेको छ, त्यति चाहिँ भनेको छ।
हजुर घोषणापत्रमा
तर रुसले हमला गर्यो त भनेको छैन, अथवा रुसको निन्दा त गरेको छैन, होइन, रुसको नामै छैन। त्यस कारणले त्यसबाट के बुझिन्छ भन्छ भने युक्रेन अपरेसनका पछाडि रुसीहरूको न्यायोचित आधार छ भन्ने म ब्रिक्स कन्भिन्स भएको छ।
घुमाउरो पाराले ब्रिक्सको समर्थन हो त्यो,
होइन, रुसको समर्थन हो नि। जस्तो द्वन्द्व आयो भनेपछि त हल गर्नु त पर्छ त भन्नु पर्यो नि त, झगडा लडाइँ त हल गर्नु त भन्नु पर्यो, त्यो भन्यो लडाइँ गरेर त भन्न भएन, तर त्यसको कारण रुस हो भनिएन, रुसको नामै लिएन, होइन।
लडाइँ गर भन्न त भएन।
यसको मतलब हो रुस दोषी छैन, किन भन्छ भने दोषी पनि छैन, यो त अमेरिकनले गरेको हो जम्मै, युक्रेनलाई जुधाएको त अमेरिकनहरूले हो। जस्तो त्यो क्रियामा जो कु भयो, होइन, त्यो कुपछिको सङ्कट न हो यो।
हजुर,
अब यसले के देखाउँछ भन्छ भने अब एउटा उसले चाहिँ सुरक्षा मामिलामा पनि धेरै छलफल भयो, आर्थिकमा हुने भयो, जस्तो पर्यावरण, टेक्नोलोजी, अबदेखि लिएर सारा चिजहरूमा यावत छलफल भयो। 134 बुँदाको घोषणापत्र छ भनेपछि त्यसले सबै चिज समेटिया छ। त्यो आकारमा ब्रिक्स गएको हुनाले अब ब्रिक्सलाई चाहिँ रोक्न सम्भव पनि छैन, यसपछिको आकर्षणलाई चाहिँ तपाईँको बदल्न पनि सम्भव छैन भनेको उनले प्रश्न सन्देश पाए, पश्चिमाहरूले सन्देश पाए र यो एउटा चाहिँ भोलिको निम्ति उनीहरूको निम्ति एउटा निर्णायक चुनौती हो भन्ने चाहिँ मलाई लाग्छ।
अब जस्तो यहाँले 134 बुँदाको त्यो ब्रिक्सको घोषणापत्रको संक्षिप्त कुरा भनिरहँदा नि यहाँले राष्ट्रसङ्घको एउटा विकल्पको रूपमा ब्रिक्स खडा हुने सम्भावना बढ्यो र पश्चिमालाई चिन्ता पस्यो भन्नुभयो। स्वयं राष्ट्रसङ्घका महासचिवलाई पनि पुटिनले भव्य स्वागत गरेको पनि देखियो। अहिले जसरी ब्रिक्स सम्मेलन भयो त्यहाँबाट सार्वजनिक ती डिक्लेरेसन, कजान डिक्लेरेसनलाई चाहिँ राष्ट्रसङ्घमा सम्म चाहिँ बोधार्थ पठाएको भन्ने कुरा पनि आयो। यसले चाहिँ विकल्प खोज्या हो अथवा त्यो त्यहाँ भएका गल्ती कमजोरीलाई चाहिँ ब्रिक्सले उठाएर त्यसलाई राष्ट्रसङ्घले सच्याउनुपर्छ भन्न खोज्या हो, खास के हो यहाँनिर चाहिँ?
होइन, त्यहाँ दुई तिनवटा छन् हेर्न लायक विशेषता। जस्तो यसमा नेटोको सदस्य टर्की चाहिँ गएको छ र उसले सदस्यताको निम्ति आवेदन पनि हालेको छ।
हजुर हजुर,
भनेपछि नेटोको सदस्य ब्रिक्सको सदस्य हुन थाल्यो, एउटा हेर्ने पाटो।
यो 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 सकारात्मक सन्देश हो अथवा?
सकारात्मक होइन, नेटो विघटन हुँदैछ भन्ने सन्देश हो यो, होइन।
ए
जस्तो नेटोका सदस्य तपाईँको स्लोभाकिया र हङ्गेरी, होइन, अब उनीहरूको चासो बढिरहेछ, उनको निरन्तर संवाद छ।
हजुर
यसको चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण पाटो के हुन्छ भने राष्ट्रसङ्घको महासचिव गएका मात्र होइन, अब एउटा त राष्ट्रसङ्घ जो प्यारालाइज गरिन अमेरिकनहरूले, यसले गर्दाखेरि यसको भूमिका र महत्त्व त लगभग समाप्तै भइसकेको छ।
हजुर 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 हजुर,
सायद यसै होला उनले विकासमान शक्तिहरूको एउटा रुझान हेरेर होला राष्ट्रसङ्घको महासचिवले अमेरिकनहरूलाई चुनौती दिँदै के भने भन्छ भने एक खालको चुनौती हो त्यो, बहुध्रुवीय विश्व व्यवस्था अस्तित्वमा आइसकेको छ, होइन, मल्टिपोलर भइसकेको छ दुनियाँ, र यो तथ्यलाई स्वीकार गरेर अब हामी अगाडि बढ्नुपर्छ भन्न भने। यही चिजमा सबभन्दा बढी आपत्ति हो पश्चिमाहरूको, होइन। उनीहरू युनिपोलर भन्छन्, अमेरिकाको नेतृत्वको जो ध्रुव हो, होइन, त्यही नै सर्वोपरि छ, त्यसकै प्रभुत्व छ, त्यही रहनुपर्छ भन्ने उनको हो।
गुटेरेसले के भने भन्छ भने दुनियाँ चाहिँ बहुध्रुवीय बनिसक्यो, स्वीकार महासचिवले स्वीकार गरे।
राष्ट्रसङ्घले स्वीकार गरिसक्यो त्यो कुरा
अब बहुध्रुवीय बनिसकेपछि यसको अस्तित्व स्वीकार गरेर जानु पर्यो, यसलाई मिलाएर जानु पर्यो। अब यो राम्रो कुरो हो पनि भने उनले, यो राम्रो कुरो पनि हो, धेरै शक्तिहरू उठ्नु विकास हुनु भने राम्रै कुरो हो। अब यो सबै परिघटना हेर्दाखेरि ल राष्ट्रसङ्घको महासचिवको स्वीकारोक्ति पनि के देखिन्छ भन्छ भने ब्रिक्सले अब एउटा सर्वसम्मतै नभने पनि ल 90% दुनियाँको प्रतिनिधित्व अब ब्रिक्सले गर्छ भन्ने कुरा चाहिँ तपाईँको उनी कन्भिन्स छन्, सहमत छन्। जस्तो उनी आए अनि त्यहाँ उठे, जस्तो राष्ट्रसङ्घका सुधारका कुराहरू पनि उठे, उनले प्रतिवाद गरेनन्। जस्तो अब चाहिँ यो शक्ति ब्रिक्सको कसरी चाहिँ तपाईँको ढल्कियो भन्छ भने त्यहाँ उठ्यो, जस्तो अफ्रिकालाई भिटो पावर हुनुपर्छ होइन राष्ट्रसङ्घमा, सुरक्षा परिषदमा अफ्रिका, ल्याटिन अमेरिका र आसियान तीन देशको कुरा गरिरहेका छन् रसियनहरूले होइन।
राष्ट्रसङ्घमा।
आसियान पनि ठुलो शक्ति हो, दक्षिण पूर्व एसिया होइन, त्यत्रो जनसङ्ख्या छ, त्यत्रो देश छ, त्यत्रो आर्थिक शक्ति हो होइन।
हजुर
उसको आफ्नो हितको प्रतिनिधित्व कसरी गर्ने त? माने सुरक्षा परिषदमा आसियान क्षेत्रको अफ्रिका र ल्याटिन अमेरिकाको भिटो पावर हुनुपर्छ, नम्बर 1 त्यहाँ प्रस्ताव पारित भएको छ। र अर्को चाहिँ जो एकपक्षीय र चाहिँ असन्तुलित अन्तर्राष्ट्रिय संस्थाहरू छन् यिनमा सुधार गर्नुपर्छ। जस्तो आइएमएफको कुरा उठ्यो, विश्व मौद्रिक सङ्गठनको, अन्तर्राष्ट्रिय मौद्रिक विश्व व्यापार सङ्गठनको कुरा उठ्यो र राष्ट्रसङ्घ मातहतका पनि जति पनि संरचना छन्, चाहे त्यो न्यायको संरचना होस्, चाहे त्यो चाहिँ सुरक्षा परिषद होस्, यिनी सबैमा सुधार हुनुपर्छ। यो समावेशी छैन र यो एकपक्षीय रूपमा पश्चिमीहरूको दबदबामा छ।
हजुर,
यसमा सुधार नगर्ने हो भने एउटा चुनौतीपूर्ण भाषा के छ भन्छ भने यसमा सुधार नगर्ने हो भने अर्को विकल्प बन्छ, त्यो सन्देश छ।
भने यिनीहरूको पहिलो प्रयास चाहिँ राष्ट्रसङ्घ सुध्रियोस् र राष्ट्रसङ्घले चाहिँ बहुध्रुवीय विश्वको चाहिँ
हो, राष्ट्रसङ्घ र अरू बहुराष्ट्रिय कम्पनी पश्चिमाहरूका जस्तो आइएमएफ, विश्व बैंक भयो, अन्तर्राष्ट्रिय के अरे चाहिँ विश्व व्यापार सङ्गठन भयो, यिनमा सुधार हुनुपर्छ र त्यो सुधार समावेशी, सबै कमजोरहरूको त्यहाँ पहुँच नभएहरूको पहुँच हुने गरी सुधार हुनुपर्छ।
वर्ल्ड बैंक।
राष्ट्रसङ्घ पनि त्यही हो, भएन भने यसको विकल्प बन्छ, सन्देश त्यो छ होइन।
हजुर,
त्यस कारणले मैले के
भने राष्ट्रसङ्घमा भएका कमजोरी अथवा पश्चिमा दबदबा, त्यसमाथि पनि अमेरिकाको जसरी चाहिँ अहिले एक छत्र राज गराउन खोजेको हैकमवादी छ, त्यसको विरुद्धमा चाहिँ ब्रिक्सले अहिलेको यो 134 बुँदा मार्फत राष्ट्रसङ्घलाई सन्देश दिन खोजे हो।
हो पारितै गरेको छ
अब राष्ट्रसङ्घले यसलाई ग्रहण गर्ने अथवा यसलाई अनुमोदन गर्ने सम्भावना कति रहन्छ त?
होइन। यस्तो छ, अब राष्ट्रसङ्घको प्रावधान के छ भन्छ भने त्यो साधारण सभा भने त्यो देखाउने ठाउँ मात्रै हो होइन, त्यो प्रतिनिधित्वको सबैको छ भन्ने, साधारण सभाले गरेका निर्णयहरू कार्यान्वयन गर्ने कुनै मेकानिजम छैन, कोही बाध्य हुँदैन, त्यो नैतिक दबाब मात्रै हो। अब कार्यान्वयन गराउने संस्था चाहिँ सुरक्षा परिषद हो। सुरक्षा परिषदबाट त्यो हुने सम्भावना मैले किन देख्दिनँ भन्छ भने त्यहाँ त भिटो पावर छ। जस्तो उनीहरूको पक्षमा रुस र चीनलाई छोडेर बेलायत, फ्रान्स र चाहिँ तपाईँको अमेरिकाको त भिटो पावर छ। जस्तो फिलिस्तिन राज्यको घोषणा अमेरिकाले भिटो लगायो नि, फिलिस्तिन राज्यको घोषणा राष्ट्रसङ्घबाट पारित भयो, फिलिस्तिन राज्यलाई मान्यता दिनुपर्छ भने सुरक्षा परिषदमा अमेरिकाले भिटो लगायो।
हजुर
त्यस कारणले उसले त त्यही गर्ने हो भोलि, अथवा ब्रिटिसहरूले, फ्रेन्चहरूले त भोलि त्यही गर्ने हो। त्यसले के गर्छ भन्छ भने अब ब्रिक्सलाई एउटा सर्वमान्य अथवा अधिकांश दुनियाँको प्रतिनिधित्व गर्ने छाता बन्नबाट अब रोक्न सकिने मैले सम्भावना देख्दिनँ। किन भन्छ भने पश्चिमाहरूमा सदाशयता हुन्थ्यो, राम्रो नियत हुन्थ्यो भने त्यो छुट्टै कुरो। उनले जस्तो म तपाईँलाई एउटा उनलाई एक थरी पङ्क्तिलाई अहिले चाहिँ बिझाइरहेछ, अहिले के बिझाइरहेछ भन्छ भने म तपाईँलाई एउटा उदाहरण दिन्छु।
हजुर
इयुको काउन्सिलका अध्यक्ष मिचेल माइकल के छन्, इयु काउन्सिलका अध्यक्ष, उनले अस्ति ब्रिक्सको सम्मेलन सकिएको भोलिपल्ट एउटा कुरा बोले।
हजुर
त्यसको बैठक, काउन्सिलको बैठकमा के भन्छ भने युरोपियन युनियनका मान्छेहरूले विकासोन्मुख देशहरूलाई लेक्चर दिन बन्द गरून् होइन, यो उपदेश दिन, लेक्चर दिन होइन, किन कसरी सुन्दैन, अब कसरी सुन्दैन, उल्टो भइरहेछ, परिणाम उल्टो भइरहेछ। त्यो वृक्ष हेऱ्यो नि यिनीहरूले। अनि उनले के भने भन्दाखेरि बरु उनीहरूलाई कसरी स्थान दिने, कसरी उनको सम्मान गर्ने, उनका विरुद्धमा प्रयोग गरिने अपमानजनक भेदभावजनक भाषाहरू कसरी हटाउने, जस्तो उनले रेड कार्ड, येल्लो कार्डको कुरा गरेका छन्। अब हामी चाहिँ जसलाई मन परेन दबाएर चाहिँ यसलाई हामीले रेड कार्ड दियौँ, यसलाई येल्लो कार्ड दियौँ, यो चाहिँ ग्रे जोन हो, यस्ता चाहिँ अपमानजनक चाहिँ भाषाहरू हामीले प्रयोग गरिरहेछौँ।
हजुर हजुर
यसैको प्रतिक्रिया हो यो। त्यस कारणले यसबाट सिक्ने हो सिकेर जाउँ, होइन भने अरू अरू तरिकाबाट यहाँ कसैमा प्रभाव पार्ने सम्भावना छैन होइन।
हजुर
होइन। जस्तो योभन्दा अगाडि पनि मलाई लाग्छ 7-8 महिना अगाडि त्यो गाजा युद्ध सुरु भयो, एक वर्ष केही महिनापछि गाजा युद्ध सुरु भएपछि यो पश्चिमाहरूले यहुदीको समर्थन, युरोपियन सहित सबै एकजुट थिए र हमासलाई आतङ्ककारी भने, मुस्लिमहरूलाई आतङ्ककारी भने र इजरायलको प्रतिरक्षाको अधिकार हो भने ठिक छ भने समर्थन गर्छौँ भने, अनि त्यसको असर संसारभरि जे पर्यो नि, जे पर्यो, जसरी ढल्किँदै गयो, सबै देख्दै गएपछि ढल्किँदै गयो। अनि जोसेफ बोरेल भन्ने मान्छे त्यो विदेश मामिला प्रमुख चाहिँ इयुको, उसले के भन्यो भन्दाखेरि अब दुनियाँले हाम्रो बौद्धिक वर्चस्व चाहिँ स्वीकार गर्दैन, हाम्रो इन्टेलेक्चुअल जो प्रभुत्व थियो नि त्यो चाहिँ अन्त्य भइसकेको छ, त्यो भए त्राही सबै स्वीकारे।
अनि भित्रभित्र उनीहरू त्राइमाम अवस्थामा छन्।
दुनियाँको कुनै पनि देशले हामीले पत्याउँदा पनि पत्यान्न। र यो थियो असन्तोषी थियो, नबुझ्या होइन दुनियाँले।
हजुर,
जस्तो आज किन टेर्न छाड्यो भन्छ भने यिनको अत्याचारसँग जुझ्ने विकल्प तयार भयो, फिल्डमै भयो। जस्तो रुस तयार भयो, अब चीन तयार छ, उत्तर कोरिया तयार छ, इरान तयार छ।
इन्डिया पनि लगभग त्यो सङ्केत दिए हो नि,
हो, इन्डियाको पनि यताकता त्यस्तो देखिन्छ, तर यिनको त्यति भरपर्दो होइन, छैन, इन्डियाको भरपर्दो छैन।
अझै भरपर्दो छैन।
यो सबै कारणले अब दुनियाँले के बुझ्यो भन्छ भने यिनले जति उपदेश दिए पनि केही लाग्दैन। पोहोर पनि यही युक्रेन द्वन्द्वमा कन्भिन्स गर्न अमेरिकनहरूको एउटा टोली अफ्रिका गयो, उनले अफ्रिकनले भन्थे हामीलाई पढाउन नआऊ, हामीले जिन्दगीभरि यो पुस्तौँ पुस्ता तिम्रो अनुहार देखाएका छौँ, के पढाउन आउँछौ, कसलाई कन्भिन्स गर्नु खोज्छौ, अफ्रिकन चाहिँ मर्दैछ भन्ने छ तिमीहरूलाई? उनले के हामीलाई जोम्बी ठानेका छौ? जोम्बी भनेको एउटा प्रेत हो क्या, काल्पनिक एउटा प्रेत हो होइन, त्यो मरेपछि चाहिँ बिउतन्छ, बिउताउन सकिन्छ त्यसलाई पनि प्रेत।
हजुर
हामीलाई अहिले पनि जोम्बी ठानेका छौ तिमीहरू, बेइज्जतीपूर्वक अपमान गरेर चाहिँ फर्काइदिए। भनेपछि यो सबै चिज अब चाहिँ यिनले बुझे। र कतिपय देशहरू त अब यो मल्टिपोलर दुनियाँको अस्तित्व स्वीकार गरेरै जानुपर्छ भन्ने, जस्तो जर्मन चान्सलर बोले हामीले मल्टिपोलर दुनियाँलाई स्वीकार गर्छौँ किन यो भइसक्यो। अब एउटा पोल जब छैन होइन, अब एउटा पोलले निर्णायक रूपमा काम गर्न सक्ने केही अवस्था छैन भने दुनियाँ त मल्टिपोलमा त गयो। अब यसलाई स्वीकार नगर्ने हो भने त त्यहाँबाट किनार लाग्ने मात्रै हो। अब उनीहरू एडजस्ट हुन खोजिरहेछन्, आफ्ना दाउपेच छन्, भित्र स्वार्थ छन्, तर बाहिर जे बनाएको छ त्यसलाई त मान्नु पर्यो।
हजुर,
अब यो सबै चिजले गर्दाखेरि कम्तीमा पनि जस्तो अब ब्रिक्स चाहिँ विश्वको छाता बन्ला नबन्ला त्यो कोसिस छ, त्यो धेरै सम्भावना पनि त्यो छुट्टै कुरा, तर दुई चारवटा चिजहरू चाहिँ अब क्लियर भए ब्रिक्समा।
जस्तै
जस्तो दुनियाँ बहुध्रुवमा गयो,
पुटिनले भाषणमा त प्रष्ट भनिसके यो।
प्रश्न भने जस्तो आसियान एउटा ध्रुव, युरेसिया दोस्रो ध्रुव जो रुस र चिनको ध्रुव छ, इस्लाम जगत तेस्रो ध्रुव होइन, ऊ इस्लामको एउटा सैन्य गठबन्धन बनाउने छलफल सुरु भएको छ, 25 देशका बिचमा छलफल सुरु भएको इस्लामी सेना।
हजुर हजुर,
अनि चाहिँ तपाईँको के अरे चाहिँ अफ्रिका एउटा ध्रुव, ल्याटिन अमेरिका अर्को ध्रुव, यति त बनि नै सके, अस्तित्वमा आइसके आफ्नो। भनेपछि एउटा यो सत्य स्थापित भयो। दोस्रो के भयो भन्छ भने अब आफ्नोपन, जस्तो तपाईँको हामी रुल बेस्ड वर्ल्ड अर्डर भन्छ नि उनीहरू, हामी त्यो मान्दैनौँ। त्यो रुल भने त मूल्य हो, मूल्यमा आधारित नियम, उनका सिद्धान्त, उनका नीति, उनका विचारमा आधारित नियम हो। हामी तिमीहरूको नियम मान्न बाध्य छैनौँ होइन। त्यस कारणले हाम्रा नियम आफै भन्छन्। अब ब्रिक्सले यो पारित गरेको छ, जति देश छन् आफ्नो मौलिकता अनुसारका आफ्ना मूल्य, आफ्ना सिस्टम होइन, रुल बेस्ड होइन, रुल बेस्ड होइन।
रुल बेस्ड होइन,
भोलि विश्व व्यवस्था भए पनि त्यो ल बेस्ड हुन्छ नि त, त्यो त साझा जस्तो राष्ट्र छ नि, त्यस्तै निकायको एउटा अन्तर्राष्ट्रिय कानुन हुन्छ। त्यो अन्तर्राष्ट्रिय कानुनले पो सबै देशलाई जोड्ने हो, पश्चिमाहरूको मूल्यले जोड्छ सबै देशलाई होइन। त्यो किन मान्ने? उनका मूल्य मान्ने त हामीले किन मान्ने होइन? त्यस कारणले यिनले भनेको के हो, रसियन चाइनिजहरूले यसले भन्छ भने कानुन आधारित विश्व व्यवस्था हुन सक्छ, हुने कुरा हो त्यो, यिनको मूल्य आधारित विश्व व्यवस्था कसैले स्वीकार गर्दैन। त्यो अहिलेको निष्कर्ष हो, दोस्रो निष्कर्ष। तेस्रो चाहिँ यिनले चाहिँ साझा चाहिँ चिजलाई जो हतियार बनाए नि अहिले, युद्ध लड्ने हतियार, जस्तो वित्तीय प्रणाली स्विफ्ट भन्ने जो थियो नि, मनी ट्रान्सफर, पैसा ट्रान्सफर गर्ने, त्यस रुसलाई प्रतिबन्ध लगाए होइन, विकल्प खोज्नु पर्यो। त्यो त साझा हो नि त, स्विफ्ट भने त कुनै एउटा देशको त होइन। अनि जस्तो डलर त सिद्धान्तमै नभए पनि, सम्झौतै नभए पनि संसारले विश्व मुद्रा मानेको हो। विश्व मुद्रा भनेपछि त्यो त अमेरिकाले त हतियार बनाउन पाउँदैन नि। अनि त्यही डलरमा खरिद बिक्री हुन्छ विश्वभरि भनेर प्रतिबन्ध, अमेरिकाले प्रतिबन्ध के आडमा लगाइरहेछ? डलरबाट बजार चलेको छ। अब प्रतिबन्ध लगाइदिइसकेपछि त सिद्धो मान्छे त त्यसको विकल्प खोज्नु पर्यो, मुद्रामा गए होइन।
तर ब्रिक्स करेन्सी ल्याउने भनेर धेरै समयदेखि भनियो, त्यो अस्तित्वमा आउन सकेको छैन अहिले, किन?
होइन, नसक्नुका पछाडि त्यहाँभित्र पनि अलिकति मनमुटाउ छन्। एउटा त परिमार्जन परिपक्व पनि हुनु पर्यो होइन, त्यो घोषणा मात्रै गरेर त हुँदैन त, त्यसका त भरपर्दो आधार हुनु पर्यो।
हजुर
त्यसमा छलफल भइरहेको छ भन्ने सुन्छु मैले। दोस्रो चाहिँ यहाँ चाहिँ यो खिचखिच अमेरिकनहरूले प्रयोग गरिरहेका छन् इन्डियनलाई, होइन? जस्तो यो ब्रिक्सको विस्तार गर्ने, जस्तो पोहोर पनि त विस्तार गर्दाखेरि इन्डियाले एउटा देशको प्रस्ताव राखेको होइन नि। अहिले पनि सुन्नमा आएअनुसार जस्तो इन्डियन मिडियाहरू सुन्छु मैले, इन्डिया चाहिँ पाकिस्तान र टर्कीलाई चाहिँ किनारा लगाउन सफल भयो भनी लेखिरहेछन्। यसको मतलब चाहिँ ब्रिक्सको विस्तार अब इन्डिया जोसँग डराइरहेछ नि, सम्बन्ध राम्रो छैन, त्यसलाई रोक्ने कोसिसमा गइरहेछ, होइन? अब अमेरिकनले त्यहाँ प्रयोग गरिरहेछन्। जस्तो ब्रिक्स सम्मेलनपछि अमेरिकन वृत्तमा एउटा बहस भयो इन्डियाको बारेमा, दुवै कोणबाट बहस गरे। एउटा आशाको कोणबाट ब्रिक्समा इन्डिया हुनु फाइदाको विषय पनि हुनसक्छ। कुन कोणबाट भन्छ भने त्यसलाई राम्रोसँग जान दिँदैन, खिचखिच गर्ने,
जस्तो नेपालमा सार्कलाई प्यारालाइसिस भन्ने
प्यारालाइज गरे जस्तो ब्रिक्सलाई अगाडि बढ्न नदिने हतियारको रूपमा इन्डिया प्रयोग गर्न सकिन्छ, त्यो पनि सम्भावना छ। उनीहरू त्यो बहस गरिरहेछन्। दोस्रो चाहिँ अब एकोहोरो ठुलो चाहिँ वातावरण बन्दै गयो भने हामीले छोडिदिनु पनि सक्छ, होइन? अब चाहिँ यिनीसँग लागेर काम छैन, नत्र बाँचिन्न भनिदियो भने रुसी रूपमा गइजान पनि सक्छ, त्यो खतरा पनि छ भने दुवै कोणबाट हेरिरहेको छ।
उसको भरोसा उनीहरूले मानेको छैन, फेरि यता पनि मानेको छैन।
मानेको छैन, उनले पनि मानेको छैन, यता पनि मानेको छैन, छैन, यता पनि छैन। यता पनि के हेरिरहेछन् भन्छ भने जस्तो व्यापार स्यापार फाइदा नाफा आदि इत्यादिमा रुससँग चिनसँग जस्तो सबभन्दा ठुलो व्यापार साझेदारी चिनसँगै छ, 125 अरब डलर पुगिसक्यो, त्यति ठुलो व्यापार अरू कुनै देशसँग छैन, होइन?
जनसङ्ख्याको हिसाबले पनि त्यो फेरि उसलाई आवश्यक पर्ने भएको छ यिनीहरूले पनि।
यिनलाई आवश्यक पर्ने भएको छ होइन, चिनिया सामान नभइकन इन्डियाको बजारै चल्दैन। अनि रुससँग एउटा रक्षा सम्झौता पनि छ पुरानो, त्यसको ठुलो असर पनि छ। अर्कोतिर सस्तोमा तेल पायो, ग्यास पायो, लुटिरहेछ, कमाइरहेछ, होइन? यिनी चिजबाट यतातिर नजिक छ। तर सामरिक रूपमा स्ट्रेटेजिक भन्छ नि, रणनीतिक कोणबाट इन्डियनहरू चाहिँ अमेरिकासँगै छन्।
आज पनि
जस्तो आज पनि होइन, सुरक्षा सम्झौता त जम्मै उनीसँग भइरहेछ नि, कहाँ रुससँग भएको छ र?
क्वाडमा पनि छ फेरि।
क्वाडमा पनि छ। एउटा त क्वाड त सैन्य गठबन्धन भयो, क्वाड मात्रै होइन, तपाईँको 2002देखि अहिले 2023सम्म आउँदाखेरि 2023 24सम्म अस्ति भर्खरै चाहिँ तपाईँको मोदी चाहिँ राष्ट्रसङ्घको सभामा अमेरिका गए बेला होइन, उसले चाहिँ अमेरिकासँग एउटा सम्झौता गर्यो अस्ति। इन्डियाको चाहिँ उत्तर प्रदेशमा त्यो माइक्रोचिप्स हुन्छ नि, त्यो सेमिकन्डक्टर, त्यो उत्पादन गर्ने एउटा उद्योग स्थापित गर्ने सम्झौता कोसँग गर्यो? इन्डियाको अमेरिकाको वायुसेनासँग, अमेरिकन सरकारसँग होइन।
अनि यता चीन र रुसले कसरी पत्याउँछन् फेरि यसलाई?
भने त अब त्यही सम्झौताको नाममा चाहिँ अमेरिकाको वायुसेना इन्डियामा त आउने भयो, किन थाहा नहुनु?
यो कुरा रुस र चीनलाई थाहा छ फेरि, अनि किन बोकिरहेको
इन्डिया चाहिँ तपाईँको चिनको रिसले अमेरिकनलाई त्यो चाहिँ चोर बाटोबाट तानिरहेछ, सेमी कन्डक्टर उत्पादन गर्ने भन्ने, अनि चाहिँ आउने भयो वायुसेना। यो त सबैले देखाएको छ नि त, उसले के गरिरहेछ भन्ने देखाएको छ। त्यस कारणले इन्डिया न यता न उता न यसको न त्यसको सबैले प्रयोग गरिरहेका छन्। जस्तो पश्चिमाहरूको पनि यतातिर झगडा गर्न सुराकी गर्न पनि प्रयोग गरेका छन्, अर्कोतिर घाँटी पनि नेपेका छन्। जस्तो रुसलाई छोड्न सकिरहेको छैन नि, घाँटी च्यापेका छन्। अनि कहिले खालिस्तान भन्छन्, ऊ के अरे अजित ऊ छ नि गृहमन्त्री, गृहमन्त्रीकै नाम आयो त्यो चाहिँ गृहमन्त्री छ नि अमित शाह।
डोभाल, ए अमित शाह,
अमित शाहले नै त्यो चाहिँ के अरे क्यानाडामा त्यो हत्या गर्ने आदेश, त्यो निर्देशन अमित शाहले दिएको भनेर त क्यानेडियन रिपोर्टमै आयो नि, बाह्र सार्वजनिक भयो।
खालिस्तान।
भनेपछि उनले त्यसरी न्यागिरहेछन्। अब यिनले आदेश फादेश के होइन, यहाँ कस्तो हुन्छ भन्छ भने यिनका मान्छे किनिदिन्छन् होइन, अनि डिप्लोमेटिक चाहिँ जागिरमा छन्, कुटनीतिको क्षेत्रमा जागिरमा छन्। जागिर भएपछि त इन्डियन भयो, त्यो कर्मचारी भयो, उसलाई किनिदिन्छ र चाहिँ अपराध गराइदिन्छ, त्यसपछि इन्डियाले गर्यो भन्छ।
अनि के बाध्यता छ कि
उसले त्यसरी कसिरहेछन् उनीहरू।
अनि मोदीलाई यो के बाध्यता छ कि पश्चिमा कित्ताबाट सर्लक्कै यो चाहिँ ब्रिक्स कित्तामा आउनलाई उनलाई केले रोकेको छ? म अमेरिकामा छैन, तिमीहरूसँग म कुनै सम्झौता गर्दैन, हतियारको कारखाना पनि म खोल्दैन, तिमीहरूसँग कुनै मेरो क्वाडमा पनि रहन्न भन्न सक्ने ताकत किन आउन्न उसलाई?
होइन, बाध्यता होइन, त्यो भन्यो भने मोदीको सत्ता 2 महिना पनि रहन्न। किन राज्य भने के हो हामी यो बुझ्नुपर्छ क्या। जस्तो राज्य भनेको के हुन्छ भने पहिलो त त्यसलाई चलाउने थटको कुरा हो, विचार के हो, कतातिर लग्ने विचारले त्यो राज्य चलाइरहेछ, देश चलाइरहेछ, पहिलो कुरो त्यसले तय गर्छ। किन त्यसले निकटता वा दूरीको छिनोफानो गर्थ्यो होइन। जस्तो नवउदारवाद, प्रजातन्त्र अथवा चाहिँ यिनी पश्चिमा थट होइन, मानवाधिकार जति पनि मुद्दा छन् त्योदेखि लिएर यिनका राज्यका संयन्त्रहरू, स्ट्रक्चर, ढाँचा, मेकानिजम हुन्छ नि यिनी, अनि त्यसपछि त्यो स्कुलिङ।
मानवाधिकार। हजुर हजुर
अनि स्कुलिङ के भन्छ भने अहिले पनि इन्डियनले रुल बेस्ड वर्ल्ड अर्डर भनिरहेको छ अहिले पनि, किन लागू भइरहेको थियो त्यही हो।
हजुर।
अनि त्यसपछि त्यो के भन्छ भने जनशक्ति, म्यान पावर जम्मै पश्चिमतिर उतै लगेर पढाउँछन्।
अमेरिकाले त 10,000 प्रति वर्ष 10,000 इन्डियन लगेर स्कलरसिपमा पठाउँछ, तिनलाई फर्काउँछ र त्यो देश चलाउनु तिनले हो, नीति बनाउनु त्यसैले हो।
भने विवश छ इन्डिया अमेरिकाको सँग।
विवश छ एउटा यो बन्धन। दोस्रो चाहिँ 47 पछि ब्रिटिसहरूले यसलाई पूर्ण चाहिँ स्वतन्त्रता दिएका छैनन्। उनले घोषणापत्रमै इन्डिपेन्डेन्ट कोलोनी भनेका छन्, होइन, के अरे चाहिँ स्वाधीन तर उपनिवेश। यसको मतलब हो इन्डिया चाहिँ हाम्रै चाहिँ अधीनमा छ, यिनको स्वाधीनता भने सरकार बनाउने कुरा हो। सरकार बनाऊ खाऊ, मन्त्री भाउ खाऊ। उसको घोषणापत्रमै इन्डिपेन्डेन्ट कोलोनी लेखा छ इन्डिया र पाकिस्तानलाई।
हजुर
अब त्यो मान्यताभन्दा पनि बाहिर, त्यही मान्यताबाट बाहिर जान नसक्दा जस्तो जर्ज पर्समलाई लेखेको स्वागत गीतलाई राष्ट्रिय गान बनाउनु परेको छ। यिनको सर्वोच्च अदालतमा अङ्ग्रेजी भाषा बाहेक अरू भाषा सबै गैर कानुनी छ, अवैध छ, होइन। अब यिनी राष्ट्रमण्डलको सदस्य छन्, होइन, बेलायतको राजा रानीलाई यिनले राजा रानी मान्नुपर्छ र इन्डियामा चुनाव भयो भने त्यो प्रधानमन्त्री जित्नेले प्रधानमन्त्रीको औपचारिक शपथ खानुभन्दा पहिले एउटा पत्र लेखेर त्यसमा शपथ राजा रानीको नाममा शपथ खाएर मात्रै, अहिले पनि मोदीले पनि त्यही गरिरहेछ।
हजुर, आजको दिनमा पनि
यो सबै त छ नि त इन्डियामा, अहिले पनि सबै जीवित छ। अब त्यसमा चाहिँ उनले मान्छे किन्ने छुट्टै कुरा हो, जस्तो यहाँका दलाल छन् नि यिनी अपराधीहरू, यस्तै त सबै मान्छे त किनेका छन्, फेरि उनकै मान्छे छन्। उनले कोसिस नगरे होइन, जस्तो गलवानमा चाहिँ युद्ध गराउनु खोजे, डोकलाममा युद्ध गराउनु खोजे चिनसँग। तर एउटा राम्रो पाटो के हो भन्छ भने अहिले अमेरिकन र पश्चिमाहरूको विरुद्धमा इन्डियामा एउटा उभार आएको छ, एउटा बौद्धिक बहस चाहिँ तपाईँको आएको छ, मान्छे बुझ्दैछन्।
जनतामा।
जस्तो बङ्गलादेशको घटनासम्म आइसकेपछि इन्डियनहरू धेरै झस्किया छन्, धेरैले बुझ्दैछन् अमेरिका विरोधी। तर चाहिँ राज्य यसबाट मुक्त भएर अहिले चाहिँ बाहिर आउने सम्भावना मैले देख्दिनँ। त्यसको निम्ति पहिले त्यो दासत्वको चाहिँ तपाईँको बन्धन हो नि, पहिले त त्यहाँबाट निस्किनु पर्यो, त्यो तोड्नु पर्यो। अब त्यो पिंजराबाट थोरिएको मान्छेले बाहिर के गर्न सक्छ, होइन? अब त्यो दिशातिर होला एउटा जागरण, एउटा स्वाभिमान अथवा चाहिँ तपाईँको एउटा पुनरुत्थानको एउटा जागरणको आभास इन्डियामा आएको होइन, आइरहेछ, होइन। त्यो गलत अर्थमा प्रयोग गरून् वा राम्रो अर्थमा प्रयोग गरून्, त्यो एउटा जस्तो हिन्दुत्व पनि एउटा जागरणै हो, होइन। त्यसको स्वरूप जति गलत भए पनि मुस्लिम विरोधी छ, त्यो सबैलाई थाहा छ, होइन। तर त्यो हिन्दुत्व भने पनि उनको आफ्नो कोणबाट जागरणै हो, त्यो पनि पश्चिमालाई पचिरहेको छैन। यस्ता धेरै समय लाग्ला, समय त लाग्ला। अब इन्डिया अब ट्र्याकमा आउनु पनि वर्षौँ लाग्छ। मलाई लाग्छ त्यो बेलासम्म चाहिँ अब विश्वमा के के हुन्छ, कति उथलपुथल हुन्छ, इन्डिया कसरी तटस्थ रहन सक्छ, असम्भव। यो जरैबाट वारपारको लडाइँ सुरु भएको छ, जरै मिल्दैन, दुईटा जरा दुईतिर गइरहेछन्, पुरानो र नयाँ दुनियाँ भनेर गइरहेछन्। अब यहाँ चाहिँ तपाईँको तटस्थता असंलग्नता भनेर दुईतिर खुट्टा हालेर धेरै चल्ने सम्भावना देख्दिनँ। अब उनीहरू कतिसम्म जान्छन् हेरौँ, तर इन्डिया साह्रै नाजुक अवस्थामा छ।
अब यो बेलामा नि जस्तो कजानमा भएको ब्रिक्स सम्मेलनमा मोदी, सी र पुटिन एउटै मञ्चमा उभिँदा विश्वमा एउटा सन्देश त गयो नि, गएन र?
बाहिर सन्देश गयो, बाहिर सन्देश गयो
पश्चिमाहरूलाई त खतराको घन्टी बजेको त देखियो नि,
होइन, यस्तो हुन्छ होइन। त्यसको भित्री तथ्य पनि हेर्नुपर्छ। भित्री तथ्य हेर्दाखेरि इन्डियाको यो उपस्थितिले पश्चिमाहरू धेरै डराएको मलाई लाग्दैन, होइन। अर्कोतिर के हुन्छ भने बहस त्यो त सुरु भयो, फेरि के हो के हो, मैले सुरुमै पनि दुईटै पाटोबाट बहस गरिरहेको नि पश्चिमाहरूले। यो ब्रिक्समा हाम्रो यो फलदायी पनि हुनसक्छ इन्डियाको उपस्थिति, र यो खतरनाक पनि बन्न सक्छ, केही भन्न सक्ने अवस्था छैन।
खतरनाक पनि हुन्छ।
उनको निष्कर्ष त्यही छ।
अब
जस्तो अमेरिकनहरूले दुई कोणबाट व्याख्या गरे। अब मोदीको इन्डियनहरूको के हुन्छ भने यिनीहरूको सकेसम्म रुचि छैन, यिनको सकेसम्म जस्तो एसियो ब्रिक्समा यिनको रुचि छैन, रुचि बाध्यता रुचि छैन भने के हो भन्छ भने त्यहाँ चिनको चाहिँ जबरजस्त चाहिँ प्रभाव छ, किन थालनी गरेकै उनीहरूले हो।
बाध्यता हो,
अब त्यसमा रुस थपिएको छ, होइन। त्यहाँ चाहिँ अटोमेटिकली रुस र चिनको दबदबा त त्यहाँ हुन्छ, त्यो बुझ्या छ, होइन।
त्यहाँ ऊ निरीह नै हुने हो
त्यस कारणले त्यो उसले चाहिँ पचाउनै सक्दैन। त्यस कारणले यताकता यसले के गर्छ भन्छ भने गराउँछन्, पश्चिमाहरूले त्यही प्रयोग गर्ने हो। जसको ब्रिक्सको मुद्रा जारी गर्न पोहोरदेखि रोक्या यसैले हो इन्डियाले।
इन्डियाले,
पोहोर त अब्जेक्सनै गर्यो, होइन। उसले के बुझ्छ भन्छ भने त्यो ब्रिक्सको मुद्दा भनेको आरएमबी हो भन्ने बुझ्छ, उसको दिमागमै त्यही छ, होइन। त्यो चिनिया मुद्रा हो भन्ने बुझ्छ, हो न हो, त्यो चिनिया मुद्रा हो भन्ने बुझ्छ उसले। अनि अवरोध पार्यो, जस्तो सदस्यता विस्तार गर्न प्रस्ताव राखेन। अहिले पनि यो बैठकमा पनि थप्पी त हालेन नि कोही, त्यो सबै तयार छ, तर यसकै असन्तुष्टिले रोकिया छ।
छैन।
किन टर्की आयो भने म झन् खत्तम भइगएँ, पाकिस्तान पत्यो भने झन् खत्तम भइगएँ, होइन, त्यो छ।
पाकिस्तान आउने झन्
अनि चाहिँ तपाईँको अर्कोतिर यसको के छ भन्छ भने ओहो यसको प्रभाव यसरी बस्यो विश्वभरि, सारा अफ्रिका उल्टो यत्रो निवेदनको ताँती छ, ल्याटिन अमेरिका, एसिया, अब यो छोडिदिनु भने म कहाँ पुग्छु त? अब कहाँ पुग्छु त, यत्रो दुनियाँबाट त म त चाहिँ अलग थलग हुने भएँ, त्यो डर पनि छ होइन, त्यो त्रास पनि छ।
भोलि त के हो के हो, हजुर।
अनि यो चाहिँ तपाईँको डरै डरमा चाहिँ एउटा पेन्डुलम जस्तो भूमिका खेलिरहेको छ इन्डियाले। मलाई लाग्छ यो धेरै जाँदैन, किन यो अड्काउनु पनि त कहिलेसम्म अड्काउनु
तर अब जहाँ चाहिँ पुटिनले अध्यक्षता गरेको अथवा रुसले अध्यक्षता गरेको ब्रिक्समा मोदी र सीको 50 मिनटको भेटलाई चाहिँ बडो अर्थपूर्ण तरिकाले हेरियो, जहाँ नेपालको पनि भाग्य भविष्यको कुरा गरियो अथवा दक्षिण एसियाकै अथवा यहाँका छिमेकी राष्ट्रहरूमा बोर्डरका कुराहरूको विषयमा उनीहरूले जसरी बोर्डर अशान्ति भयो भने हामीलाई पनि यसले तनाव दिन्छ भनेर यिनीहरूको लडाइँ झगडापछि जसरी यिनीहरूको सेनाको लडाइँ पर्यो सीमाको विषयमा, त्यस यता यो शीर्ष स्तरको नेतृत्वको यति धेरै लामो समयको कुराकानी चाहिँ धेरै पछि उनीहरू जसरी नजिक आए, यसलाई चाहिँ कसरी लिने त?
होइन। यसो
यसले नेपालको राजनीतिमा अथवा यहाँको छरछिमेकमा एसियामा चाहिँ के फरक पार्छ?
मैले बुझेँ पहिले यसको एउटा पाटो, जस्तो मोदी र सीको जो भेट भयो नि, यो 4 वर्षपछिको भेट हो। यसको एउटा पाटो मैले अघि नै भने, इन्डिया जसरी एउटा कोणबाट पुरै पेन्डुलम छ होइन, यसको पनि होइन त्यसको पनि होइन, विश्वास कसैले गर्दैन, कसैले पनि गर्दैन। तर त्यसको अर्को पाटो के हुन्छ भने सबैले तानातान पनि गरिरहेछन्। तानातान अर्कै कारणले, जस्तो युद्धको कोणबाट हेर्दा, युद्ध र बजारको कोणबाट हेर्दा इन्डिया संसारको ठुलो बजार हो, जनसङ्ख्या, इन्डिया आकारमा ठुलो देश हो। युद्ध निरन्तर अगाडि लम्ब्याइरहनुको निम्ति भूगोलको ठुलो महत्त्व हुन्छ। सानो भूगोलमा युद्ध लाम्बिन्न, ऊ इजरायल थला परिसक्यो अहिले, त्यो भूगोलकै कारणले हो। अब त्यसपछि इन्डिया ठुलो अर्थतन्त्र हो जिडिपीको हिसाबले, र इन्डिया ठुलो सैन्य शक्ति हो होइन, झनै झनै 5औं 6ठौं नम्बरमा इन्डिया आउँछ। अब यो कोणबाट के छ भन्छ भने पश्चिमाहरूले पनि के बुझेका छन् भन्छ भने इन्डियालाई हाम्रो साथमा लिएर युद्ध अगाडि बढाउन सकिएन भने एसियामा जस्तो युद्धमा हात हालिसकेपछि त त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो नि त, लामिन्छ युद्ध त 24 घन्टामा त सकिन्न। अनि त्यो लम्ब्याउनुको निम्ति के चाहियो? ठुलो आकार, ठुलो जनसङ्ख्या, ठुलो सेना, स्रोत साधन सबै चिज चाहियो। अब त्यस्तो अनुकूल देश इन्डियाभन्दा अर्को यहाँ वरिपरि छैन, चिनको वरिपरि छैन। त्यस कारणले इन्डियालाई जसरी पनि चाहिँ आफ्नो कब्जामा लिने भन्ने पश्चिमा रणनीति छ। अब यता रुस र चिनले के बुझेका छन् भन्छ भने इन्डियालाई हात लिन पायो भने पश्चिमाहरूले युद्धलाई चाहिँ एसियामा सिफ्ट गर्छन्, किन उनको जोड त्यही छ। किन युद्ध सधैँभरि पश्चिममा भए, अब पनि त्यही हुने सम्भावना देखियो विश्वयुद्ध। त्यसकारणले यो खतरालाई टाल्न युद्धलाई एसियामा सिफ्ट गर्ने, स्थानान्तरण गरिदिने। अब यसको निम्ति उनले चाहिँ इन्डिया प्रयोग गर्न खोजेका छन्। यो स्थिति आउनै दिनुहुन्न भने चिन रुस प्रष्ट छन्। त्यसकारण अहिले यिनलाई कन्याएर फक्याएर मही खाएर त्यो युद्धको यो अहिले जो ध्रुवीकरण छ यो वारपार नहुँदासम्म इन्डियालाई अमेरिकन कित्ता, पश्चिमा कित्तामा प्रयोग हुन नदिने।
तानातानमा इन्डिया। हजुर हजुर।
त्यसको निम्ति भयो के भन्छ भने, जस्तो भन्छ भने गलवान घाटीको घटनापछि यिनको संवाद टुटेको छ 2020 पछि।
हो,
अब त्यो गलवान घाटीको घटनापछि, त्यो झडपपछि इन्डियन जो 20 जना सेना मरे, त्यसपछि परिवर्तन भएको स्थिति के हो भन्छ भने त्योभन्दा अगाडि इन्डियन सेनाले जुन एरियासम्म गस्ती गर्थ्यो तिनले त्यहाँबाट निकालिदियो होइन। त्यो घटनापछि चिनले निकालिदियो पछाडि त
एलओसी कि एलएसी के भन्छ त्यो?
एलएसी भन्छ, लाइन अफ एक्चुअल कन्ट्रोल भन्छ, त्यो ब्रिटिसहरूले बनाएको सिमाना हो, चिनले त्यही मानेको छैन।
हजुर
अनि चाहिँ तपाईँको इन्डियन चाइनिजहरूले लखेटिदिए, धेरै पछाडि धकेलिदिए।
हजुर
अहिले भयो के भन्छ भने जस्तो ब्रिक्समा पश्चिमाहरू खेल्न खोजिरहेछन्, त्यो खेल्न नदिन गरे के त भन्छ भने अब त्यो गलवान घाटीको भिडन्तभन्दा अगाडि इन्डिया र चिनले जुन जुन इलाकासम्म गस्ती गर्थे त्यो गस्ती पुनर्बहाली गरिदिने, इन्डियनले पाएको सुविधा त्यही हो होइन।
हजुर हजुर। अहिलेको सम्मेलनपछि।
नै यो ब्रिक्स सम्मेलनको अगाडि एक दिन अगाडि कुरा हो, यो एग्रिमेन्ट भयो, सम्झौता भयो।
ए हजुर,
गलवान चाहिँ तपाईँको भिडन्तभन्दा अगाडि इन्डियाले जति ठाउँमा जुन नम्बरको पिलरसम्म गस्ती गर्थ्यो त्यहाँसम्म गर्न पाउने, चाइनिजहरूले जहाँसम्म गस्ती गर्ने त्यहाँ पाउने, बस त्यही ठाउँमा आए।
गस्ती गर्थ्यो
त्यो भने कुनै सम्झौता पनि होइन, कुनै इलाकामा सम्झौता पनि होइन, केही पनि होइन। किनभने त्यति भएपछि अब यिनीहरू खुसी भए, अल्मल्याउने र उनको हातबाट खेल्न नदिने कुरा मात्रै हो।
इन्डियालाई अल्मल्याउने चाहिँ भने फकाएको भनौँ न, बच्चा रोएपछि फकाउँछ नि हामीले।
फकाएको, त्यसमा यिनीहरू सफल भए भन्छु म। किन भन्छ भने त्यो घटनापछि चाहिँ अहिले चाहिँ जस्तो ब्रिक्सको पछिमा फुलबुट्टा होइन, जस्तो मोदीले भन्यो नि यो ब्रिक्स भने यो मजाक गर्ने विषय होइन, होइन
बडो खुसी भएर ट्विट गरेको थियो कि मोदीले।
यो मजाक गर्ने विषय होइन, गम्भीर विषय हो मोदीले। अनि जयशङ्करले त अहिले चाहिँ दुनियाँ चाहिँ बहुध्रुवतामा गइसक्यो, यसलाई आत्मसात नगरी हुन्छ, अनि चाहिँ यत्रा गम्भीर मुद्दाहरू ब्रिक्सले उठाएको छ, यसलाई स्वीकार नगरी हुन्छ, पश्चिमाहरूलाई बडो ठुलो चुनौती दिए जस्तै जयशङ्कर बोले।
किन बोल्यो भन्छ भने अलिकति महत्त्व पा जस्तो पनि भयो, उतातिर उनले लखेटिरहेछन्, खालिस्तान पनि लखेटिरहेछन्। अब अमित शाहकै नाममा वारेन्ट जारी गर्ने स्थिति आइसक्यो। योभन्दा अगाडि अजित डोभाललाई चाहिँ तपाईँको उसले पुर्जी काट्यो बयानको निम्ति अमेरिकन अदालतले, त्यही खालिस्तान मुद्दामा बयान दिन चाहिँ अमेरिका आइज, त्यो पुर्जी काटेपछि यो मान्छे चाहिँ मोदी अमेरिकामा राष्ट्रसङ्घको कार्यक्रममा जाँदाखेरि अजित डोभाल जान सकेन होइन, जबकि त्यो प्रधानमन्त्रीसँग सुरक्षा सल्लाहकार त अनिवार्यसँगै हेर्छ नि, सुरक्षा सल्लाह दिने मान्छे।
हो,
अब यसरी लखेटिरहेको हुनाले यिनमा पीडा पनि छ। अब त्यही पीडाभित्र यिनले बुझेका थिए रसियन चाइनिजहरूले, अलिकति उनी खुसी हुने एउटा बाटो बनाइदिए। त्यो रसियनहरूकै मुभ हो, बेसिकली आधारभूत रूपमा रसियनहरूकै मुभ हो। अब त्यसबाट यिनीहरू अलिकति खुसी पनि भए, यिनले नबुझे पनि होइनन्, फेरि बुझे पनि होइन, अर्को विकल्प पनि छैन। अब यो सबै दाउपेच हो, त्यस कारणले ऊ पेन्डुलम हो, केही नीति पनि छैन, एउटा बाटो हो। अर्कोतिर उसको आकार प्रकार अर्थतन्त्र स्वरूप सबै हेर्दाखेरि उसको ठुलो रणनीतिक महत्त्व छ। जस्तो अहिले पश्चिम सङ्घको लडाइँमा भूगोलको हिसाबले, जनसङ्ख्या, अर्थतन्त्र, सैन्य शक्तिको हिसाबले त नेपाल त छनौट त पर्दैन नि त इन्डिया नपरेर, नेपाल अथवा बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, भुटान त पर्दैनन्। यो सबै रणनीतिक हिसाबले सबैले हेरिराखेका हुन्। यही सम्बन्ध सुधार हो। अब एउटा चिज के हो भन्छ भने भोलि जो ब्रिक्सको नाममा जे भइरहेछ, दुनियाँ जसरी गइरहेछ, यो चाहिँ एकदम बलियो हुँदै गयो, स्थापित हुँदै गयो, संरचना त्यसरी व्यापक रूपमा काम गर्न थाले। अब पश्चिमा चिजमाथि केहीमाथि निर्भर अब नभए पनि हुने स्थिति आयो भने इन्डियाले छोडिदिन सक्छ, त्यति मान्न सकिन्छ।
त्यो बेला च्वाट्टै छोडिदिन्छ त्यो पनि पर्खेर हेरेकै अवस्थामा छ। तर अब यो सेसनको, यो ब्रिक्सको सेसनको म अन्तिम प्रश्न यहाँलाई सोध्छु कि नेपालले चाहिँ चीन र भारत एक ठाउँमा आउँदा बाहिर हेर्दा अन्तर्य त यहाँले भनिदिइसक्नुभयो, अन्तर्य त्यस्तो छ, तर सर्लक्क बाहिर हेर्दा त चीन र भारतले अङ्गमाल गरे जस्तो, अँगालोमा आए जस्तो, मिले जस्तो त देखियो नि, भित्र आफ्ना दाउपेच होला नि, त्यो छुट्टै छ। त्यसले नेपालको राजनीतिमा चाहिँ के फरक पार्छ
होइन, एकदम महत्त्वपूर्ण कुरा। यसले अब दुई कोणबाट हेरौँ। जस्तो अहिले रुसले चिनले जुन मुद्दाहरू जस्ता मुद्दाहरू उठाइरहेछन्, अब त्यो अथवा चाहिँ उनको नीति दिएछ, दृष्टिकोण दिएछ, अब विश्वलाई हेर्ने, सबैलाई हेर्ने, त्यो कोणबाट इन्डियनले छरछिमेकमा गर्ने अत्याचार, भोलि गर्ने अत्याचार, जबरजस्ती, गुन्डागर्दी सबैलाई आँखा चिम्लेर समर्थन गरिदिन्छन्, हाम्रो पक्षमा आयो भनेर मानिदिन्छन् भन्ने कुरा त मैले विश्वास गर्दिनँ। सुन्नुहोस्, तर एउटा खतरा हुन्छ। एउटा खतरा कहाँ हुन्छ भन्छ भने यो दुनियाँको सङ्क्रमणकालीन अवस्था अथवा पश्चिमाहरू निर्णायक रूपमा ढले भन्ने कुरा चाहिँ तपाईँको नदेखिँदासम्म, यो त तानातानको अवधि हो बिचको सङ्क्रमण। अब यो अवस्थामा इन्डियालाई चिढाउने गरी छरछिमेकका कुनै मुद्दामा उनीहरू नबोलिदिन सक्छन्, त्यो सम्भावना मैले देख्छु।
भनेको रसिया र चीन
चाइनिज होइन, नबोलिदिन सक्छन्। जस्तो एउटा म तपाईँलाई उदाहरण, अनदेखा जस्तो गर्ने, किन इन्डियालाई नभट्काउने, किन लडाइँ ग्लोबल छ, वैश्विक लडाइँ छ, यत्रो पश्चिमी शक्ति
देखे नदेखे जस्तो अनदेखा गर्न सक्छ, सानोतिनो कुरा उसले गरेको कुरा पनि सही दिउँ न त भनेर बसिदिनु
नबोल्नु, नदेखा जस्तो गरौँ, किन यो भट्क्यो भने समस्या आउँछ, ठुलो समस्या आउँछ। त्यस कारणले यसले गरेका अपराधहरूलाई नदेखा जस्तो गरौँ। जस्तो एउटा के देख्यो हामीले त भोग्यौँ नि त, जस्तो सायद 2015 भयो, लिपुलेख सम्झौता त चिनले गर्यो नि होइन, त्यो त्रिपक्षीय पनि होइन, त्यो पूर्ण नेपाल भूभाग कसरी त्रिपक्षीय हुन्छ?
गर्यो, त्यो त्रिपक्षीय हुनुपर्नेमा दुई पक्षीय गरेर
तपाईँको लिम्पियाधुरासम्म नेपाल भएपछि लिपुलेख कसरी त्रिपक्षीय हुन्छ?
भनेपछि त्यो जानी जानी गर्यो चिनले।
त्यो होइन, किन 2018 सालमा चाहिँ सीमा सम्झौता चाहिँ तपाईँको सन्धि भएको छ होइन, बिपीकै पालामा प्रस्ताव तयार भएको, महेन्द्रको पालामा चाहिँ तपाईँको हस्ताक्षर भएको, अनुमोदन भएको, अनि त्यो सीमा सन्धिमा त त्यो सबै कुरो त छ नि त भने होइन, त्यो उनलाई थाहा छैन चिनियाहरूलाई।
हजुर,
त्यो त के हो भन्छ भने फेरि चिनियाहरूले एउटा भनेको थिए, त्यो समाचारमा ल्याएनन्, इन्डियाले यस्तो यस्तो प्रस्ताव इन्डियाको हो, किन त्यो लुटेको भूभागलाई वैधानिकता दिन र उनलाई मानसरोवरसम्म जाने बाटो बनाउन, किन नेपाल भएर जानु पर्थ्यो नत्र होइन। अनि त्यसको निम्ति चाहिँ इन्डियाकै पहलमा त्यो भयो। र चिनियाहरूले के भनेको थियो भन्दाखेरि इन्डियाको यस्तो प्रस्ताव छ, तिमीहरूलाई कुनै आपत्ति छ भने केही कागजात प्रमाणहरू हामीलाई देऊ हो मागेको थिए होइन।
ए नेपालसँग उनीहरूले
जस्तो उनलाई त थाहा छ नि त्यो नेपाली भूभाग हो, इन्डियाले यस्तो गरिरहेछ होइन, थाहा त छ उनीहरूलाई। अनि कुनै प्रमाण सर्माण यताउति कागज छन् भने हामी कुरो गर्छौँ उनीहरूसँग होइन, त्यो देऊ भन्दाखेरि यिनले दिएनन्, यिनले केही पनि दिएनन्, भएको यथा होइन उसले पुरा गरेको होइन, किन उसले चाहिँ गलत काममा हात हालिरहेको छ त्यो त उनले बुझिरहेछन् नि।
भने उसले आफ्नो भूमिका त पुरा गरिसक्यो रहेछ
त्यसको निम्ति इन्डियासँग कुरा गर्ने के आधार बनाउने यिनले प्रमाण मागे, यिनले रेस्पोन्सै गरेनन्, दिएनन्। नदिइसकेपछि अब तिनीहरूलाई चाहिँ आफ्नै देशको मतलब छैन, यहाँको दला होइन, स्वाभाविक नै हो, त्यो देशको मान्छेलाई आफ्नै देशको जब मतलब छैन नि, अनि त्यो अर्का देशले टाउको दुखाएर हुन्छ, त्यो हुने कुरा हो त्यो। उनले लिपुलेख सम्झौता गरे होइन, कमजोरी छैन होइन, गरे, तर त्यो किन गरे त भन्छ भने इन्डिया ठुलो बजार हो, उनले त्यो कोणबाट गरे एउटा कुरा।
भने उनको कमजोरी चाहिँ छैन रहेछ भन्ने चाहिँ देखियो।
दोस्रो कुरो, उनको बीआरआई भर्खरै सुरु भएको थियो, त्यसलाई इन्डियासम्म पुर्याउनु पर्ने छ, होइन? त्यत्रो बजार हो, त्यत्रो देश हो, इन्डियासम्म पुर्याउनु पर्ने छ। त्यसको निम्ति उसलाई अलिकति नजिक त तान्नु पर्यो। अब चिनियाहरूले पनि आफ्नो व्यापारिक स्वार्थ हेरे, होइन, हेरी लिपुलेख सम्झौता गरिदिए। अब यिनी घटना त हामीले देखेका छौँ, यस्तै भोलि हुनसक्छ, मैले भन्न खोजेँ नदेखे जस्तो उनी गरिदिन सक्छ।
अनदेखा हुन सक्छ, त्यसले नेपाललाई घात हुन सक्छ।
त्यो सम्भावना प्रबल छ, त्यो सम्भावना प्रबल छ। त्यस कारणले हामीले बुझ्ने के हो भन्छ भने आफ्नो देशको सार्वभौमसत्ता रक्षाको निम्ति अचुक तपाईँको ऊ भनेको आफै उठ्ने हो, होइन?
हजुर, आफै सक्षम हुनु पर्यो,
आफू उठ्नु पर्यो, सक्षम हुनु पर्यो। जस्तो विदेशी भने के हो भन्छ भने होला कोही हामीसँग सद्भाव राखिदिन्छन्, कोही दुर्भाव राखिदिन्छन्, तर विदेशी त विदेशी हो, उसले त सबभन्दा पहिले त आफ्नै हित हेर्छ।
त्यो
केही काम गर्दाखेरि नेपालको हित त पहिलोमा राख्दैन उसले, पहिलो त आफ्नै हित हेर्छ राम्रै देशले पनि।
राख्दैन हो,
अनि त्यो भोलि विश्वको यत्रो लडाइँमा भोलि विश्वयुद्ध होला, होइन? तपाईँको यहाँ सारा देशहरू युद्धमा मुसिलान्, फस्लान्, त्यस्तो हाहाकार चाहिँ तपाईँको भद्रगोल अवस्थामा अनि चाहिँ चिन र रुसले चाहिँ तपाईँको अब इन्डियालाई उता मिल्न दिनबाट रोक्नुको निम्ति कहाँ बङ्गलादेशमा हात हाल्यो, नेपाललाई सतायो, यस्तो कुरो कसैले पनि हेर्दैन। त्यो खतरा हुनसक्छ।
त्यसमा चाहिँ हामी सक्षम हुनु पर्यो।
हामी उठेनौँ, सक्षम भएनौँ भने त्यो खतरा हुनसक्छ। जस्तो त्यो खतरा मालदिप्सले टार्यो, ऊ आफै गर्न सक्षम भयो, श्रीलङ्काले टार्यो, बङ्गलादेशले टारिसक्यो, होइन? पाकिस्तान पहिलेदेखि छँदैछ। हामी खुट्टामा उभियौँ, त्यो शक्ति बन्यो भने इन्डियाको त्यो सम्भावना पनि हुँदैन, यो समस्या आउँदैन। होइन भने उही चाहिँ तपाईँको के भन्छ भने जस्तो अहिले पनि देखिरहेको छौँ नि त, जस्तो सबैले आफ्नो हात माथि पार्ने हिसाबले सोध्छ, होइन? न्यायको पक्षमा बोल्दा बोल्दै पनि एउटा चरण के हुन्छ भन्छ भने हात हाल्दैन स्वार्थको निम्ति। जस्तो गाजामा त्यत्रो बर्बरतापूर्वक आपराधिक क्रियाकलाप यहुदीहरूले गरिरहेछन्। उनको चाहिँ तपाईँको मिसन नै वंश सफाया, त्यो मुस्लिम भन्ने, फिलिस्तिन मुस्लिम भन्ने सबैलाई मासी नै दिने, त्यहाँ एउटा मान्छे रहने, सबै चाहिँ त्यो जमिन खाली गरेर मानवविहीन बस्ती बनाइदिएर त्यो कब्जा गर्ने मिसनमा छन्। यत्रो मान्छे मर्यो, वक्तव्यबाजी, राष्ट्रसङ्घमा प्रस्ताव, भेटो सिटो मतदान आदि इत्यादि बाहेक होइन अरूले पनि के गरिरहेछ त? यो त हेर्नु पर्यो नि हामीले। जस्तो जो पीडितको पक्षमा बोल्छन् नि उनले गरेका के छन् त? टर्कीले के गर्यो? वक्तव्य त दिएछ, होइन? जस्तो अब इरानले बरु दुईपटक हमला गर्यो इजरायलमाथि, अरू अरू मुस्लिमले के गरे, जस्तो रुसैले के गर्यो, एउटा कोणबाट हेरौँ न, यस्ता अपराधीहरूमाथि हमला गर्नुपर्ने हो कि होइन? विश्वलाई अपिल गर्नुपर्ने हो कि होइन?
भने सबै आफ्नो स्वार्थमा हुन्छन् भन्ने कुरा त प्रश्न।
माने नै स्वार्थसम्म हामी नगए पनि हामीले बुझ्ने के के हुन्छ भने आफ्नो विजयको सुनिश्चितता नहुँदासम्म निर्णायक ढङ्गले बाहिरको शक्तिले हात हाल्दैन। उसले हात हाले पनि मैले जित्ने गरी हाल्नुपर्छ भन्छ नि त उसले। त्यसैको शिकार भयो फिलिस्तिन, अरू त केही पनि होइन गाजामा। सबै त भन्नुहोस् न, अब त्यो इजरायलको हमला ऊ आफै सिद्धिने बेला आइसक्यो, ऊ सिद्धो धरापमा पर्यो चाहिँ गयो भनेपछि त्यो रोकेला, होइन भने यहुदीहरूले एउटा पनि चाहिँ तपाईँको मुस्लिम त्यहाँ मान्छे मारिन रोकिन, उनी त त्यो मिसनमा छन्।
ए इजरायल नसकी त्यहाँको लडाइँ अब सकिँदैन।
अमेरिकन र ब्रिटिसहरू त्यो मिसनमा प्रयोग गरिरहेछन्। भनेपछि त्यो जब दुनियाँले देखिरहेछ, भनिरहेछ, त्यही भाषा बोलिरहेछ, अनि इजरायलमाथि हमला किन हुन्न त? किन भन्छ भने त्यो फिलिस्तिनको निम्ति, तिनको ज्यानको निम्ति अर्काले जोखिम मोल लिइरहेको छैन, होइन?
जस्तो अहिले इजरायलले आक्रामक लडाइँ, आक्रमण गरिरहेको जस्तो देखिन्छ। जस्तो हिजबुल्लाका शीर्ष नेताहरू मारिदियो, तहस नहस बनायो, हमासकै नेताहरू मारिदियो, गाजापट्टिमा अहिले पनि आक्रमण गरिरहेछ, इरानमा आक्रमण गर्यो, भलै इरानले त्यसलाई चाहिँ सामान्य क्षति मात्रै बेहोर्ने अवस्थामा पुग्यो, दुईजना सैनिक मात्रै मरे। इजरायलले के गर्नु खोज्यो अहिले पछिल्लो समय चाहिँ?
होइन, उनको एउटा मिसन के हो भन्छ भने पहिलो कुरो त्यहाँ फिलिस्तिन भन्ने मान्छे सबै स्वाहा बनाइदिने, ताकि त्यहाँ फिलिस्तिन राज्यको दाबी गर्ने मान्छे नहोस् भन्ने छ उसले। अनि खाली गरेको जमिन चाहिँ आफूले कब्जा गर्ने, होइन? दोस्रो त्योभन्दा ग्रेटर इजरायल त अझ बाहिर जान्छ।
ग्रेटर इजरायलको कन्सेप्ट
त्यो त्यस फिलिस्तिन समाप्त पारेपछि उसको सपना चाहिँ अरब जगत समाप्त पार्ने। त्यो नक्सा हेर्नुभयो भने त्यो चाहिँ तपाईँको झन्डै झन्डै इन्डियाको जस्तो नक्सा हुन आउँछ। ग्रेटर इजरायलको नक्सा हेर्नुभयो भने त्यसभित्र सबै सिरिया छ, लेबनान छ, जोर्डन छ, मिश्र छ, होइन? अनि त्यहाँसम्म पुग्यो भने त्यो फैलिँदै जान्छ। यो सबै चाहिँ यहुदीहरूको चाहिँ तपाईँको राज्य हो भन्छन् क्या उनीहरू, होइन?
हजुर
यहुदीहरूको राज्य हो भन्ने उनीहरू दोस्रो त्यो मिसनमा छन्। त्यो मिसनको निम्ति उनीहरू वंश सफायामा हिँड्नु पर्या हो, होइन? अहिले सुरुमा फिलिस्तिन, त्यसपछि अरबीहरू, अरबी मुस्लिमहरू। त्यसकारणले उनीहरू युद्ध कम गर्ने जस्तो त्यो बर्बरता यत्रो संसारमा अहिले त के हुन्छ भने इजरायल चाहिँ सबैभन्दा बढी नाङ्गेर सिद्धो पश्चिमी जग्गामा, जस्तो उसको विरुद्धमा यदि जनमत कोही उर्लेको छ सडकमा भने त्यो अमेरिका र युरोपमा हो, बाँकी दुनियाँमा होइन, होइन? यस्तो हुँदा पनि यो अपराध किन गरिरहेछ भन्छ भने अब उनीहरूले के बुझे भन्छ भने अब यो मिसनमा कि त सफल भयो कि त गयो, दुनियाँले कोल्टो फेरिसक्यो अर्कै दिशातिर गयो, त्यो त बुझे नि त। हमाससँग एक वर्ष लडाइँमा त सब महसुस भयो। अब इजरायल रहन्न, यो ढङ्गले जान सकेन भने अब इजरायल रहन्न। मलाई पनि विश्वास छ इजरायल अब रहन्न। किन भन्छ भने अब त्यो इजरायलको अस्तित्व सायद दुनियाँले कसैले मान्ला, यिनले जे अपराध गरे नि, अब इजरायलको अस्तित्व कसैले मान्ला। यी रसियन मिडियामा बहस सुरु भइसक्यो, इजरायलको स्थापना नै यो दुर्गति र यो दुर्दशाको कारण हो भनेर त्यो इजरायलको घोषणामाथि प्रश्न उठाइरहेछन्। किन भन्छ भने त्यो त जबरजस्ती घोषणा गरेको देश न हो, त्यो त त्यो वैधानिक हिसाबले कहीँबाट कसैको सहमतिमा सम्झौताबाट बनाएको देश त होइन, होइन? अब त उठ्छ नि त, अर्को पक्ष बलियो हुँदै, जस्तो ब्रिक्सको कुरा आयो नि, अब पश्चिमी दुनियाँ डुब्दै जाने क्रममा इजरायल कसरी घोषणा भयो त्यो त प्रश्न उठ्छ आज। त्यो त अमेरिकन र चाहिँ तपाईँको ब्रिटिसहरूले गराएको घोषणा न हो, त्यहाँ फिलिस्टिनहरूसँग सम्झौता भएको थियो, होइन? अब पछि राष्ट्रसङ्घले उसकै दबाबमा चाहिँ बन्या हो, उसले चलायो। राष्ट्रसङ्घको साधारण सभाले फिलिस्टिन र इजरायल दुईटा राज्य बनाउने भन्यो, तत्त्वको सिमाना पनि कहिले तोकेन, कहिले निर्धारण गरिएन, होइन?
तर पछिल्लो चरणमा इजरायलको आक्रमण चाहिँ आक्रामक भएर अब त्यो लेबनानमा भित्रै घुसेर मारिरहेछ।
मैले भने होइन, मारिरहेछ, होइन, मारी पनि रहेछ।
अब
अहिले ठुलो चाहिँ तपाईँको नोक्सानी पनि फस्या छ। अब लेबनानभित्र धेरै पर्छ, उसले हवाई हमला गरेको छ, जमिनबाट उस छिर्न सकेन, जस्तो दक्षिण लेबनानबाट ऊ फर्किरहेछ। अहिले बिचमा ठुलो नोक्सानी पनि भइरहेछ। र या मैले के बुझ्छु, मेरो बुझाइ भन्छ भने यही गाजा युद्धको नाममा इजरायल र पश्चिमी दुनियाँको चिहान त्यहीँ खन्ने रणनीतिमा अर्को शक्ति उठिरहेछ। जस्तो अहिले बिस्तारै त्यहाँ हतियार पनि आएको छैनन्, जस्तो इरानले गर्यो नि त, 67 पछि इजरायलमाथि हमला गर्ने एक पहिलो देश इरान हो, त्यसमाथि कसैले आँखै उठाउन सकेका थिएन। त्यो पनि दुईटा हमला इरानले गर्यो, के अरे चाहिँ तपाईँको दुईटा इजरायलले गर्यो। इजरायलका तिनी देखाउने हुन्, होइन? अघिल्ला त तिनवटा त्यो खेलाउन टाइपको ड्रोन हो, होइन? अहिले पनि होइन, केही पनि भएको छैन उनको प्रचार।
अहिले पनि खासै त्यस्तो क्षति चाहिँ अब यसको प्रतिकारमा फेरि इरानले आक्रमण गर्यो भने के हुन्छ
अब चाहिँ महायुद्धमा गयो, होइन, त्यो आक्रमण अब भयानक तयारीपछि हुन्छ इरानको भयानक लगभग त्यसमा चीन, रुस अथवा उत्तर कोरिया सबै सामेल हुने गरी अब इरानले हमला गर्छ।
इरानको?
त्यो इरानको एक्लो, किन त्यहाँ त अमेरिका पनि आउँछ नि, त्यो त बुझिएको छ नि,
तर अर्को डरलाग्दो कुरा छ नि, जस्तो दोस्रो विश्वयुद्धमा जापान यसै गरी आइदिँदाखेरि अमेरिकाले परमाणु बम जापानमा खसालिदियो। अब कुन बेला चाहिँ रातो बटन थिचेर परमाणु बम चाहिँ इजरायलले इरानमाथि हान्ने हो र त्यसपछि विश्वयुद्ध हुने हो भन्ने त त्यो अर्को बादल, खतराको बादल त रुमल।
होइन? त्यो त छ, त्यो त इराज मात्र होइन, त्यो उत्तर कोरियाले पनि हानिदिन सक्छ, अर्काले पनि हानिदिन सक्छ। किन हिजो त पहिलो विश्वयुद्धमा दोस्रोमा चाहिँ अमेरिकासँग मात्रै थियो र अरूले हानि नहाने हो। अब अहिले त
अब त त्यो पो खतरा देखिन्छ। आज मात्रै हेर्नुहोस् त, तपाईँ र मैले यो कुरा कुराकानी गरिरहँदा उत्तर कोरियाले फेरि अन्तर्द्वीपीय महाद्वीपीय चाहिँ ब्यालिस्टिकको परीक्षण गरेको छ केही समय अगाडि, रुसले गरेको थियो। स्थिति त नाजुक हुँदै गयो त विश्वको।
एकदम होइन, सबै तयारीमा छन्, सबै तीव्र तयारीमा छन्, युद्धको चाहिँ घनीभूत तयारीमा सबै लागेका छन्, सबै प्रश्न छन्।
हजुर हजुर,
के कुरामा प्रश्न छन् भन्छ भने कमसेकम दुईटा कुरामा प्रश्न छन्। जस्तो गैर पश्चिमा जगत केमा छ भन्छ भने पश्चिमा जगतलाई अमेरिकालाई नडुबाउने हो भने यसले दुनियाँमा अब शान्ति हुन दिँदैन। शान्तिको एउटै चाहिँ तपाईँको अर्थ भन्छ अमेरिकाको अन्त्य, होइन? शान्तिको निम्ति त्यो गर्नै पर्ने भयो एउटा पक्षको निम्ति, होइन?
पश्चिमाले नै यो भन्छ।
जस्तो पश्चिम विरोधी अमेरिकाको अन्त्य नभइकन दुनियाँ अब शान्त हुँदैन, त्यो सबैको निष्कर्ष हो।
पश्चिमा
र अमेरिकनहरूको के छ, म युरोपियन अहिले उ गर्न उनको पनि छ त्यो ढङढङ्गी। अहिले यो लडाइँमा जो एक्लिँदै गए, अलग थलग विश्वबाट चाहिँ बदनाम हुँदै गए, यसबाट बस्नुको निम्ति युद्ध फैलाउनुको विकल्प छैन। अब हामीले यत्तिकै नसक्ने भयौँ, सकेनन् नि, होइन? कमजोर हुँदै गए। अब बस्ने हो भने हाम्रा शत्रुहरूलाई पनि युद्धमा मुछिदिनु पर्यो, चिनलाई पनि चारैतिर युद्धमा फसाइदिने, रुसलाई पनि फसाइदिने, इरानलाई पनि फसाइदिने, चौतर्फी फसाइदिने र यिनलाई कमजोर बनाएर आफ्नो प्रभुत्व चाहिँ यो चाहिँ जोगाउने
उसको त थ्योरी नै अरू लडाएर आफू बलियो हुने हो
बलियो हुनेछ उनको। अब उसले त्यो गर्न छोड्दैन, उसले त्यो गर्न छोड्दैन, किन भन्छ भने त्यो गर्न छोड्यो भने त गयो नि त, उसले त त्यो त बुझिएको छ नि। त्यो गरेपछि के हुन्छ भने जस्तो युद्ध नभट्केर आफू सर्लक्कै सिद्धि जाने र रुस र चिन चाहिँ तपाईँको विश्व नेता भइहाल्ने त उसले त पचाउँदैन। म मरेपछि चाहिँ म मर्ने हो भने अर्को किन बाँच्ने भन्नेमा जान्छ। ऊ चाहिँ जसरी पनि युद्ध फैलाउने र भट्काउने, उसले मल्टिफ्रन्ट युद्धको योजनामा गइरहेछ, धेरै फ्रन्ट खोलिदिने, जस्तो कोरिया फ्रन्ट भयो, ताइवान फ्रन्ट भयो, अब यता तिब्बत फ्रन्ट नेपालबाट, उतातिर चाहिँ फिलिपिन्सबाट, अनि चाहिँ भेनेजुएलाबाट, होइन?
फिलिपिन्सबाट।
अमेरिकाले धेरै योजना बनाएको छ। अब तर यसमा उनीहरू अब थेक्दैनन्, अब थेक्दैनन्। म के भन्छ भने उनी कसरी फसे, म तपाईँलाई एउटा उदाहरण त्यो बाहिर मिडियामा चाहिँ एकजना त्यो ट्रम्प र बाइडेनसँग पहिले काम गरेको एउटा व्यक्तिले एउटा पुस्तक भर्खर बजारमा ल्याएको छन्, नेपालमा त आएको छैन। त्यसको मैले त्यो पाठ सुने, भिडियोमा सुने। त्यसले के भन्छ भने त्यो बाइडेनसँगको छलफलमा भएका कुरा उसले संस्मरण लेखेको। अहिले बाइडेनले के भनेको छ भने ओबामाले अमेरिकालाई नराम्रो धरापमा फसाइदियो, युक्रेन कथाको कुरा, जो यानुकोभिचको बर्खास्तगी जो वितण्डामा चाहिँ नि सडकबाट, अनि उनलाई अवदस्थ गरेपछि जो रुसी भाषीको संवाद सुरु गरे नि, 1.5 वर्षसम्म चाहिँ त्यो ओबामा प्रशासनले त 17,000 रुसी मार लगाएको छ। युक्रेनले क्रिमिया चाहिँ तपाईँको कब्जा त्यसै गरे होइन, होइन। त्यो किन भन्छ भने अब लड्ने तयारी गर्नुको बाहेक विकल्प के भने डोनबासमा त 16-17 हजार रुसी भाषीहरूको अहिले जो इजरायलले गरिरहेको छ नि ठ्याक्कै त्यही थियो। युक्रेनले सत्ताको त्यसरी बढाएको थियो अमेरिकाले। ओबामाले यस्तो दलदलमा हामीलाई हालिदियो युक्रेनमा हात हालेर, न यसबाट चाहिँ उम्कन सक्ने स्थिति छ, न अघि हट्ने न पछि हट्ने, पछि हट्ने पनि ठाउँ छैन, अघि बढे युद्ध।
हजुर,
किन सायद अब पुटिनको यो रवैया उनले बुझेनन् होइन, सुरु सुरुमा बाइडेनले पनि बुझेन, ठुलै धाक लगाए। र अहिले यिनीहरू अमेरिकनहरूमा त्यो ठुलो विवाद डेमोक्रेटहरूभित्रै अन्त होइन, ओबामाले हामीलाई फसाइदियो, अमेरिकालाई सिद्ध्यायो, एउटा ठुलो दलदलमा हालिदियो भनेर बाइडेनले भनेको कुरा अहिले निस्किया प्रकाशित पुस्तकमा आएको छ। पछि हामी फस्यौँ भन्ने उनीहरूले बुझे होइन, हामीले बुझे। म तपाईँलाई मेरो आफ्नो छुट्टै भिडियोमा एउटा लामो व्याख्या गरेको छु। मैले एउटा चाहिँ अमेरिकाको 2017 को पेन्टागनको चाहिँ तपाईँको अध्ययनको रिपोर्ट 7 वर्ष अगाडि, अहिले कस्तो चाहिँ तपाईँको ठ्याक्कै त्यो 7 वर्ष अगाडि नै देखिसकेको थियो क्या हो भन्ने जस्तो त्यो रिपोर्ट कसरी अमेरिका कसरी कोल्याप्स हुँदैछ भन्ने शीर्षकमा छ।
7 वर्ष अगाडि नै
7 वर्ष अगाडि पेन्टागनको त्यो रक्षा उसको चाहिँ रिपोर्ट हो त्यो।
रिपोर्ट
अनि त्यसले 17,000 मान्छेको बिचमा लिएको विश्वभरि जो रक्षा एक्सपर्टहरू छन्, एनालिस्टहरू छन्, उनीसँग चाहिँ गरिएको मत सर्वेक्षण। त्यसमा के भन्छ भने अब अमेरिकाको माने दबदबा र वर्चस्व कोल्याप्स हुँदैछ, चीन, रुस, उत्तर कोरिया र इरान अमेरिकाको निम्ति डरलाग्दो शक्तिको रूपमा अब अगाडि आउँदैछन्, यिनै आउँछन् अगाडि। ठ्याक्कै अहिले जे भइरहेछ त्यो भनेको छ। र उसले के पनि भनेको छ भन्दाखेरि अमेरिकाको कुरो कसैले सुन्ने छैन र जसरी कलर रिभोल्युसन र के अरे अरब स्प्रिङ जो एउटा कु गरायो नि विभिन्न नाम दिएर सडक कु हो, त्यही चाहिँ समस्याबाट अमेरिका सकिने खतरा हुन्छ।
हो।
त्यो रुस र चिनभन्दा पनि डरलाग्दो अर्को समस्या आउनेछ कलर रिभोल्युसन जस्तै भनेर भनेको छ। त्यो भनेको के भन्छ ठ्याक्कै यिनको भित्रको आन्तरिक युद्ध हो। अब जस्तो ट्रम्प भर्सेस बाइडेन देखिरहेको छौँ नि होइन, अब जस्तो यो रूपमा देखिरहेको छौँ नि,
अब यही ट्रम्प भर्सेस बाइडेनमा अब चुनाव नजिकै गर्दा कमला ह्यारिसले भनिन् कि ट्रम्पको जितमा चाहिँ पुटिन र उत्तर कोरिया खुसी हुन्छन्, उनीहरूको जित हो, उनीहरूको जित भए जस्तो हुनेछ। यता ट्रम्पले भन्छन् कि ह्यारिसले जितेपछि तेस्रो विश्वयुद्धको फायर खुल्नेछ। हेर्नुहोस् त यहाँ स्थिति
होइन, त्यो निश्चितै हो, दुइटैको आरोप बिल्कुल सत्य हो। अब ह्यारिसले जित्यो भने विशुद्ध नै हुन्छ, किन उनले भन्छन् नि कि डेमोक्रेट नाम मात्रै हो, उसलाई डिप स्टेटले चलाउँछ होइन।
हो,
जस्तो डिप स्टेटभित्र नामै आएको छ अमेरिकामा, डिप स्टेटभित्र राजनीतिक वृत्तबाट को छन्, जस्तो बिल गेट्स जस्ता, जुकरबर्ग जस्ता केही मान्छे छन् नि, अथवा चाहिँ त्यो मोर्गन ब्याङ्कको मालिकहरू छन् नि, यिनी लगायत त्यो डिप स्टेटभित्र बिल क्लिन्टनको नाम आएको छ, हिलारीको नाम आएको छ र ओबामाको नाम पनि आएको छ होइन। यिनलाई त बाहिर त अनुहार मात्रै देखाउने छ। ओबामा त्यही डिप स्टेटको मान्छे भए हुनाले युक्रेनलाई चाहिँ जाग दियो। अहिले त त्यो बाइडेन बोलिरहेछ, ओबामाले फसाइदियो अमेरिकालाई भनिरहेको छ उसले बाइडेनले।
उनीहरूको बिचमा अन्तर्विरोध आइपुग्यो।
भनेपछि अब चाहिँ उसले भने के हो भन्छ भने जस्तो ट्रम्पले जित्यो भने उसले भनेको छ म युक्रेन युद्ध खतम गर्छु, नेताहरूले भन्यो। ट्रम्पले त बुझाएको छ नि त अब अमेरिका
तर युक्रेन युद्ध त खतम गर्छन्, फेरि इजरायल युद्धलाई फेरि उनले आगो बाल्नेछन्।
होइन होइन इजरायललाई म राष्ट्रपतिको शपथ खानुभन्दा पहिले युद्ध टुङ्ग्या भनेको छ ट्रम्पले हिजो मात्रै होइन। उनले के बुझे होला, नै समर्थन छ मुस्लिमहरू समाप्त पार्ने, त्यो ट्रम्पको पनि त्यही हो। तर अर्को पाटो के हो भन्छ भने अब यो युद्ध अमेरिकाले त थेग्न सक्दैन, त्यो इजरायललाई मुस्लिम खतम पार्ने ग्रेटर इजरायल बनाउने भन्ने उकासेर मात्रै त भएन, त्यो थेग्न सक्ने हालत अब देखेन उसले। त्यसैले उसले के भन्दैछ, सम्हालिनु पर्यो होइन, युद्ध गाजा युद्ध तुरन्तै अन्त्य गर, तुरन्तै अन्त्य गर, मेरो शपथ ग्रहणभन्दा अगाडि। त्यो खालको चुनौती हो, त्यो डरले आएको चुनौती हो, त्यो मुस्लिमहरूप्रति सदासदा होइन, नेतन्याहुको आलोचना होइन, किन सबभन्दा उग्र चाहिँ प्रशंसक ट्रम्प नै हुन् यहुदीहरूका। तर चाहिँ यहुदीहरूको कारणले अब हामी पनि सिद्धिने ठाउँमा पुग्यौँ भन्ने त बुझेका छन् उनीहरू।
त्यसैले त्यो सम्हालिन, रिकभर गर्नुको लागि त समय चाहियो।
तपाईँ
उद्योग अन्त गरी भनिरहेछन्। युक्रेन त उनीहरूले सिधै हात झिक्छन्।
अब युक्रेनमा त फेरि उत्तर कोरियाका सेना गएको भनेर दक्षिण कोरियाले फेरि न्युज झिकिरहेको छ, 10,000 सेना त्यहाँ पुग्यो भनेर। त्यो चाहिँ के हो फेरि? यता फेरि अर्को लडाइँ हुने
होइन, यस्तो छ। अब यो कस्तो छ भन्छ भने जस्तो एउटाले अर्काको अस्तित्व समाप्त पार्ने आपराधिक मिसनमा लागेपछि त्यसको प्रतिकार त अर्काले त गर्छ नै, त्यो त अन्याय नाजायज त होइन नि। जस्तो रुसलाई त 41 टुक्रा बनाउने रिपोर्ट सबै विश्लेषण अनुसन्धान गरेर कहाँ कहाँबाट हानेर कोसँग मिलेर कसलाई उचालेर रुसलाई 41 टुक्रा बनाउन सकिन्छ भनेर चाहिँ तपाईँको उनको रिपोर्ट छ। उनको थ्याङटुकु भन्ने ग्रुप छ एउटा, रान्ड भन्ने, त्यसले ल्याएको रिपोर्ट छ। त्यो मिसनमा हिसाब गरेर उनले युक्रेनलाई जुधाएका छन्, होइन। अनि त्यसो गरेपछि रुसले के बुझ्छ त भन्छ भने म आखिर अगाडि बढेन, यिनीसँग वारपारको लडाइँमा गइनँ, नगए पनि त मलाई त सिध्याउने भयो, म शान्ति भनेर त मलाई त राख्दैनन्, उनी त अपराधी हुन्। त्यस कारणले बाँच्ने एउटै उपाय हो यिनीसँग भेट्ने। उनीहरू सङ्कल्पित भएर अगाडि बढे, होइन। अब यिनी कस्तो पर्यो भन्छ भने अपराधीहरू अर्कालाई जुधाएर चाहिँ तपाईँको भाले बन्ने यिनको चरित्र चिन्तन। अनि चाहिँ धोका कहाँ खायो भन्छ भने रुसलाई गिज्या जस्तो गरे गिजाइदिए। अब पुटिन यत्रो तयारी गरे होला, यत्रो इच्छा शक्ति सङ्कल्प यति जबरजस्त ढङ्गले ला नेटो आए पनि तयार छु भनेर जाला, यो त कल्पना गरे। यिनले त हेपा प्रवृत्ति के गर्छन्, यिनले कराउने मात्रै त हुन्। उनीहरू त्यहाँ गएका अमेरिकनहरू कराउने मात्रै त हुन्।
भनेपछि अब म अन्तिममा छु। यो किताकार्ड अथवा यो डिक्लेरेसन अथवा यसको पुरै क्लियर चाहिँ अमेरिकाको चुनावपछि लगभग हुने देखियो यहाँले भनेअनुसार।
हो
अमेरिकाको यो पछिल्लो यहाँ र मैले कुराकानी गरिरहँदा अब एकदमै सङ्घारमै छ चुनाव, नोभेम्बर 5 आउन त अब धेरै छैन। के देख्नुहुन्छ यहाँले त्यहाँको चुनावमा कसको पल्ला भारी गर्ने देख्नु?
होइन, यस्तो नै
आरोप प्रत्यारोपमा त उधुम उत्रिया छन्।
जनमतको हिसाबले बिचमा यो ट्रम्प र ह्यारिसको बहस भयो नि, त्यो बहसपछि ह्यारिस धेरै माथि धेरै माथि भने फेरि यिनका प्रायोजित सर्वेहरू हुन्थे नि, होइन।
हजुर
तपाईँको इन्डियामा हुन्छ नि चाहिँ यहाँ पनि बीजेपी त्यहाँ पनि बीजेपी, उता सबै हावा खायो नि, त्यो त प्रायोजित पैसा दिएर चाहिँ त्यो सर्वेक्षण गराइन्छ। तर तिनै सर्वेक्षण गर्नेहरूले अहिले पछिल्लो कालमा ट्रम्प धेरै माथि गएको समाचार लेखिरहेछन् र ट्रम्पलाई ह्यारिसले जित्ने सम्भावनै छैन, मैले देख्दिनँ, कुनै सम्भावना छैन।
हजुर,
र ट्रम्पको एउटै चाहिँ कि मैले यो भूराजनीतिलाई लिएर मैले के उनका आफ्ना छुट्टै नारा छन् देशभित्रका, त्यहाँ नजाउँ। उनको के हो भन्छ भने अमेरिका अब युद्ध अगाडि बढाएर थेग्न सक्ने हालतमा छैन।
उनी तेस्रो विश्वयुद्धको पक्षमा छैनन् भन्ने त देखियो नि।
होइन होइन, पैसै छैन, पैसै छैन।
छैन छैन,
पहिलो कुरो पैसै छैन। अब उनले युक्रेनको विरोध गरेको त्यही हो, होइन। यहाँ मान्छे जागिरबाट चाहिँ वञ्चित भइरहेछ, भौतिक पूर्वाधार लथालिङ्ग केही पनि छैन, सारा चिज छैन। अनि यहाँ यिनले तिरेको कर चाहिँ युक्रेन युक्रेन भन्ने युद्धमा बगाउने, पाउने के त त्यसबाट आउने के? अनि अमेरिकाको बर्बादी उसले त्यही भनिरहेछ। अब त्यसमाथि अहिले के भयो भन्छ भने गाजा वा युक्रेन जुन नाममा गए पनि, मैले हिजोको मात्रै घटना सुनाउँछु तपाईँलाई। आइएमएफले 3 दिन अगाडि रुसलाई विश्वको चौथो शक्तिशाली अर्थतन्त्र बन्यो भनेर आइएमएफले घोषणा गर्यो, यिनको संस्थाले आइएमएफले। र 3-4 महिना अगाडि रुसले घोषणा गरेको थियो रुस चाहिँ युरोपको पहिलो ठुलो अर्थतन्त्र बन्यो, अहिले संसारको चौथो शक्तिशाली, जापानले उछिनो। र हिजो मात्रै अमेरिकाको न्युज एन्ड के रिपोर्ट भन्ने के समथिङ है, मैले संस्था बिर्सेँ, त्यो रिसर्च मात्रै गर्छ, त्यो संस्थाको अर्को रिपोर्ट आयो। उसले विश्वभरिका सैन्य विज्ञ, विशेषज्ञ, रिटायर्ड कर्मचारी सबैबाट चाहिँ सर्वे क्राइटेरिया, निश्चित क्राइटेरिया चाहिँ मापदण्डमा चाहिँ सर्वे गरेर निकालेको रिस्पोन्स के छ भने त्यो 17,000को बिचमा गरिएको सर्वे अनुसार रुस संसारको सबैभन्दा शक्तिशाली सेना बन्यो, अमेरिकालाई उछिन्यो, अमेरिका दोस्रो नम्बरमा झऱ्यो भनेर अमेरिकाको रिपोर्ट आएको छ हिजो। यसले के गरिरहेको छ? यत्रो युद्धमा छ, यत्रो युद्धमा छ रुस। युद्ध भने त खस्किने, आर्थिक रूपमा खस्किने, मान्छे मर्ने, पलायन हुने, अन्तर्विरोध आउने, झगडा हुने, गरिबी बढ्ने, द्वन्द्व बढ्ने न हो।
गरिबी बढ्ने।
तर रुस उल्टो सबै चित्र सुदृढ कसरी हुँदै गयो? आन्तरिक एकता पनि त्यस्तो मजबुत, आर्थिक रूपमा झन्झन माथि उठिरहेछ, आर्थिक वृद्धि दर प्रतिशत बढिरहेछ र संसारको सबैभन्दा शक्तिशाली सेना बन्यो। र 2 महिना अगाडि पुटिनले चाहिँ 1,80,000 सेना थपेर संसारको दोस्रो ठुलो सेना बनाए, चीनपछिको दोस्रो सेना। चीनको लगभग 22,83,000को देश, रुसको 15 लाख पुग्यो। माने यो त हेरिरहेको छ नि त, ट्रम्पले पनि त हेरिरहेको होला नि, होइन? अनि त्यो मात्रै होइन, अहिले देखिने चाहिँ स्वरूपमा रुस अझै शक्ति मात्रै होइन, उसको विकासको जो गति छ, जो रुझान छ, जो प्रवृत्ति छ नि, त्यसले यसरी छलाङ मारिरहेछ नि। अब यसको उल्टो अमेरिका चाहिँ दलदलमा फस्दै गएको छ, सबैतिर ह्रास, होइन? ऊ चाहिँ झन्डै चाहिँ 36 ट्रिलियन पुग्यो। अब ऋण चाहिँ प्रत्येक चाहिँ तपाईँको 100 दिनमा भन्छ नि, प्रत्येक 100 दिनमा चाहिँ 1 ट्रिलियनको दरले ऋण बढिरहेछ, बढ्दो छ।
ऋण बढ्दो छ
अब त्यो त अमेरिकाले ब्याज मात्रै, त्यसको नियमित रूपमा ब्याज मात्रै तिर्ने हो भने त्यो जिडिपी जो हुन्छ नि यसको, माने त्यो 20% उसको जिडिपी जति हुन्छ नि अमेरिकाको अहिले, त्यसको 20% त उसले ब्याज तिरिरहेको छ नि, ब्याज मात्रै, सामत कता हो कता, आम्दानीको कुल जिडिपीको 20% त ब्याज तिर्नमा गइरहेछ। अनि त्यो ऋण कहिले तिर्छ अमेरिकाले? सम्भवै छैन। यो बुझेको छन् नि, युद्ध सुरु गर्न सजिलो छ, त्यसलाई जारी राख्न सम्भव छैन। अर्का प्रोक्सी लडाउँदाखेरि त यो हालत भइसक्यो, अनि ऊ आफै युद्धमा आयो भने कहाँ जान्छ?
भने रक्षात्मक अवस्थामा अमेरिका छ भन्ने कुरा ट्रम्पले बुझेका छन्।
एकदम बिल्कुल ट्रम्पले बुझेका छन्। त्यस कारणले उनीहरू अमेरिकालाई जोगाउने हो भने यिनी बाहिरका मामिलाबाट हात झिक्ने, पहिले अमेरिका बनाउने, बस। उनको धेरै लामो सोचबाट आएको छ।
भनेपछि अमेरिकी जनताको भविष्य ट्रम्पको हातमा छ, ह्यारिसको हातमा चाहिँ उनको कुरा।
उनको भविष्य उनको कोणबाट, उनले अमेरिका सिद्धियो, अमेरिकालाई बचाउने भनेका छन्। अब त्यसलाई चाहिँ अब हाम्रो सत्ता जान्छ भन्ने डरले यिनले ट्रम्प आयो भने अमेरिका सिद्धिन्छ भन्छन्, होइन? ऊ आयो भने विश्वयुद्ध गराउँछ, त्यो सत्य हो। किन यो अहिले अमेरिका होइन, ट्रम्पको विकल्पै छैन।
तपाईँले आउने चाहिँ ट्रम्पलाई सम्भावना देख्नु भएको छ।
अब यिनले यस्तो सुन्नुहोस् है, एउटा धाँधलीको एउटा योजना कहाँ देखिन्छ भन्छ भने, जस्तो बाइडेनले केही दिन अगाडि भनेका थिए, चुनाव अगाडि हिंसाको सम्भावना छ भनी बाइडेन बोलेको छ। यसको मतलब हो हार्ने स्थिति आयो भने यिनले हिंसा गराउँछन्। आज 1 तारिक भइसक्यो, 5 दिनपछि चुनाव हुने हो अब, होइन? यिनीहरू हार्ने सुनिश्चित भयो भने कहीँ हिंसा यिनले गराउँछन्। जस्तो दुईपटक त मार्ने कोसिस गरे नि, होइन?
हजुर,
अब दोस्रो चुनाव भएछ भने पनि यिनले धाँधली गरेर मतगणना गरेर, जस्तो ट्रम्पले आरोप लगाउँछ नि बिचको चुनाव, यिनले त्यही ढङ्गले गर्न सक्छन्। तर एउटा चिज के हो भन्छ भने, तर ट्रम्पलाई रोक्न सक्ने सम्भावना छैन। र मैले अर्को नबुझेको अब अलिकति अलमल के हुन्छ भने, धाँधली गर्ने वा चुनावलाई प्रभाव धाँधली गर्ने वातावरण बनाउनुको निम्ति अगाडि हिंसा गर्ने, होइन? यो दुईटा बाटोमा यिनीहरू गए भने पनि मलाई लाग्छ अमेरिकन लाटो छैन। अब त सबै बुझ्यो नि त, उसले सबै बुझ्यो, देख्यो, सारा छरपष्ट, देशभित्र मात्रै होइन, रुससँग यस्तो सम्बन्ध किन भयो, चिनसँग कस्तो भयो, गाजामा के नीति अपनाइरहेछ, त्यत्रो विरोध छ, सारा मान्छे प्रश्न छ। उनलाई अस्तित्व राख्न सम्भव छैन। मैले देखेको ट्रम्पले जित्यो भने पनि अमेरिकामा गृहयुद्ध हुन्छ। त्यो माफिया जो बाइडेन गीता छ नि अहिले, यसले आफ्नो अस्तित्वको निम्ति लडाइँ सुरु गराउँछ।
डिप स्टेट लडाइँ गर्छ
अर्कोतिर अब त्यो अर्को कोणबाट के हुन्छ भने, ट्रम्पले भनेको अमेरिकाको सुधार गर्ने जो भनिरहेको छ नि उनले, त्यो नीति लिएर गयो भने पनि त्यहाँ प्रतिरोध हुन्छ, होइन? त्यो लुटी खाएको आएको वर्गले त मान्दैन नि, होइन? एउटा त्यो सम्भावना। अर्कोतिर ट्रम्पलाई चुनावमा हराए वा त्योभन्दा अगाडि हिंसा भयो भने पनि गृहयुद्ध हुन्छ।
भने अमेरिका जसले जिते पनि अमेरिका सुरक्षित छैन।
र ट्रम्पले त घोषणा गरिसकेका छ, मैले हारे भने रक्तपात हुन्छ त उनले पहिले भनिरहेको छ, मैले हारे भने चुनावमा रक्तपात हुन्छ, सबै त्यो तयारीमा छन्। त्यसैले अमेरिका यो आन्तरिक द्वन्द्वको दलदलबाट अब मैले बाहिर त्यहीबाट त दलदलबाट बाहिर आउने सम्भावना छैन, अनि कहाँको विश्वको भू राजनीतिमा उसले नेतृत्व गर्छ अब?
भनेपछि अमेरिका विश्वको भू राजनीतिबाट चाहिँ अब धुमिलो हुँदै हराउँदै जाने अवस्था
होइन, हराउने हो। मैले बुझा के हो भन्छ भने, जस्तो भूकम्पबाट चर्किएको, चर्मराएको, बाङ्गिसकेको पिलरमा खडा भएको भव्य रङरोगन गरेको दरबार हो अमेरिका, होइन?
पिलर,
ऊ सानो केही झट्का लाग्ने बित्तिकै गर्ल्याम गुरुम डाल्ने जाने छ, जो बाहिरबाट हेर्ने मान्छेले देखिन्न, गुरु त्यति हो,
त्यसपछि विश्व चाहिँ शान्ति होला
होइन? त्यसपछि त दुनियाँ अर्कै बन्छ, मूल्य मान्यता अर्कै बन्छन्, संरचना अर्कै बन्छन्, सम्बन्ध अर्कै बन्छन्, दुनियाँ त्यसपछि शान्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भने त्यो चरणमा हामी छौँ। हेरौँ नेपालको राजनीतिलाई पनि त्यसले छोला।
होइन, यो पनि जाने बाटो त्यही हो, नेपाल पनि जाने बाटो त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।